30 गते, असार 29 गते रातिको कति बजे?
3:21 बजे।
ज्येष्ठा नक्षत्र।
ए, कुन पाउ पर्ने रहेछ गुरु?
पाउ रातिको कति बजे भन्नुभयो?
3:21।
3:21 भनेपछि 3 4 5 6 7 8, सायद चौथो पाउ होला। निकाल्नु मलाई यसो मेसेज गरिराख्नु न, म भोलि भनिदिन्छु।
ए हजुर।
नाम युबाट हो, युबाट हुन सक्ने भयो। ज्येष्ठाको चौथो पाउ जस्तो लाग्छ सरसर्ती हेर्दा। अब ठ्याक्कै त्यहाँ अलिकति तलमाथि 1-2 मिनटले फरक पाऱ्यो भने तेस्रो पाउ भयो, नभए चौथो पाउ है त।
ए,
ल,
हस् गुरुबा।
गुरु, यो ज्येष्ठ नक्षत्र पनि नराम्रो हो र?
ज्येष्ठा नराम्रो भन्नाले अब गण्डान्तमा पर्यो, अब दोष हुन्छ अलिअलि।
त्यस नौमा परेको मेरो छोरीको खै नराम्रै छ जस्तो लाग्यो मलाई।
केमा पर्यो अरे?
नौमा परेछ, खै कुन पाउँछ थाहा भएन।
नौमा भन्नाले
नौ अक्षर चाहिँ नौबाट परेछ।
ए युबाट पर्यो,
होइन के अरे ननानी नि हो।
नु ललाली ल कि न?
ल नौ।
न नु भनेपछि त अनुराधा वृश्चिक राशि पर्यो, त्यही भएर होला।
अनुराधा परेन तपाईँको।
नुबाट अनुराधै पर्छ, कसरी पर्दैन भन्ने कुरै भएन नि, गल्ती भयो। जसले नाम राख्यो उसले राखिदियो।
खै ज्येष्ठमा परेछ अनि तपाईँको खै हाम्रो
नानी नानी नु ने अनुराधा हो, नो या यु भनेको चाहिँ ज्येष्ठा हो।
तर ज्येष्ठ निकाल्दैछ मैले हाम्रो पाटोबाट हेरेको चाहिँ नि अनुराधा निस्केछ तपाईँको।
त्यो कहाँ हाम्रो र तिम्रो पात्र हेरेर हुँदैन है, यो आफ्नै पात्र हो।
होइन होइन, नाम बनाउनु लागेको ठाउँमा चाहिँ नि ज्येष्ठ पऱ्यो भन्नु तपाईँको कस्तो हो?
होइन, त्यसरी हुँदैन त्यो।
भाइटिकाको दिनमा तपाईँको दुईटा परेछ, दिउँसोको 1:30 बजीतिर 2 बजीतिर परेछ, त्यही भएर।
ए होइन, त्यो त केही भएन, तर त्यो हाम्रो पात्र चाहिँ दृक सिद्धान्त हो, त्यो 3-4 घन्टा फरक हुन्छ है, त्यो 2 देखि 3 घन्टा त्यो फरक पर्छ तपाईँको।
हजुर। ए
त्यो हो वृश्चिक राशि भावको वृश्चिक राशि पर्यो, चन्द्रमा नीच भयो होइन।
धेरै नराम्रो पर्ने रहेछ। वृश्चिक चाहिँ वृश्चिक राशि नै हो।
त्यो नीचमा अब कुन भावको स्वामी हो त्यसले गर्दाखेरि नराम्रो, कम्पेरिटिभली नराम्रो भएको होला।
हजुर।
ल ठिक छ, ल हामी सुरु गर्छौँ है। साथीहरू आउँदै गर्नुहुन्छ, 5 मिनट हामीले पर्खिहाल्यौँ। अब हामी प्रार्थना गरेर सुरु गर्छौँ है त। ल ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ल सबैजनालाई स्वागत छ। अनावश्यक रूपमा अनम्युट नगर्नुहोला, किनकि यो इन्टरेक्टिभ हामीले चिनामा यस्तो यस्तो भनेर मैले देखाउनु पर्ने हुनाले अनावश्यक हल्ला नगर्नुहोला, हात उठाएर मात्रै बोल्नु होला है त। ल ए यो स्क्रिन सेयर भयो छैन है? ल यहाँनिर यो हामीले अस्ति हेरेको कुण्डली भयो है, यो हाम्रो पारसको कुण्डली है, हामीले यसको चर्चा गरिसक्यौँ। त्यसपछि यो कुण्डली ठ्याक्क मलाई याद आएन है, यसको चर्चा गरौँ न।
त्यसपछि मङ्गल शनि, यो कसको कुण्डली? ए यो ठिक छ। ल यो कुण्डली को को आउनु भएको छ? सुगमजी आउनु भएको छ। मलाई धेरै क्वेसन सोध्नुहुन्थ्यो, सुगमजी आउनु भएको जस्तो लागेन है त। म एकैछिन मेसेज गर्दै गर्छु। शर्मिलाजी, यो कुण्डलीको बारेमा यसो केही भन्दै गर्नु ल, म सुनिरहेको छु।
राधे राधे गुरु।
हजुर, राधे राधे।
म यहाँ तिजको प्रोग्राममा छु, यता साइडमा छु गुरु। म आज यही भन्नु सुन्न मात्रै हो।
ए ल, कोही हुनुहुन्छ कसैलाई भन्न? ध्रुवजीले भन्नुहुन्छ। ध्रुवजी,
हजुर गुरु प्रणाम।
ल यो कुण्डलीको बारेमा भन्नु त मलाई।
कुण्डलीको बारेमा अब
हजुर, पढाइहरूदेखि लिएर 2 मिनटको समय है, पढाइदेखि लिएर अरू अरू कुराहरू भन्दै जानु, म सुनिरहेको छु।
ल, हुन्छ।
ल,
पढाइको मालिक विद्याको मालिक पञ्चम स्थान शनि मालिक शनि सातौँ स्थानमा गएर बसेको छ। भनेपछि गुरु विद्या त राम्रै हुन्छ उसको, तर मकर भनेपछि गुरुको पाँच
बृहस्पति नीच छ है, तपाईँलाई मैले हिन्ट्स दिएको।
कर्कटको ऊ हुन्छ क्या, निच हुने भयो, त्यसको मालिक गएर सातौँ स्थानमा गएर अरे यो फेरि के भएको छ, 12 भनेपछि मेन घर परिवर्तन छ यिनीहरूको।
ठिक छ, घर परिवर्तन छ। अनि
हुन्छ। हजुर भयो। केतु छैटौँ स्थानमा छ, मङ्गल लग्नमा मङ्गल रहेछ, फेरि सातौँ शनिश्चर छ। भनेपछि माङ्गलिक दोष त हुँदैन होइन गुरु, यस्तो सातौँ शनिश्चर यहाँ भएपछि त
माङ्गलिक दोष छ है, मैले फलादेश गर्नु भनेको दोषको कुरै भएन। जस्तै के के भयो होला लाइफको बारेमा भन्नु भन्न खोजेको क्या मैले, दोषहरू चाहिएन मलाई, ठ्याक्कै फलै चाहियो क्या।
फलै भन्नु पर्यो।
हजुर,
अब अलि त्यस्तो व्याख्या गर्न आउँदैन गुरु।
होइन पुष्कर
झट्ट।
हजुर गुरु प्रणाम।
प्रणाम भन्नु त।
यसको लग्नमा मङ्गल छ, यस्तै कारणले गर्दा यसको टाउकोमा चाहिँ चोट लाग्ने, चोटपटक लाग्ने हुनसक्छ होइन गुरु? अनि यो चाहिँ अलि एग्रेसिभ खालको, अलि रिसा प्रवृत्ति।
हजुर ठिक, राम्रो छ। किन त्यो मङ्गल लग्नमा हुँदैमा चोटपटक लाग्छ, त्यसलाई केले डिटरमाइन गर्छ त्यो पनि भन्नु।
हजुर।
लग्नमा मङ्गल हुँदै चोटपटक लाग्ने भन्ने कुरालाई जस्तै केले, कुन राशिले फरक पार्छ? निचको मङ्गल उच्चको मङ्गल त्यसले फरक पार्छ?
पार्छ होला गुरु, त्यो ज्योति।
अब कुन राशिमा छ त्यो सहित भन्नु पर्यो है। सुगमजी तपाईँ क्लासमा आउनु होला ल, कुण्डली विश्लेषण भइरहेछ, कहाँ हुनुहुन्छ है? ल
यो चाहिँ कन्या लग्नमा चाहिँ मङ्गल कन्या राशिमा छ होइन।
हजुर,
यसले गर्दा चाहिँ यो अलि जल दुई स्वभावको राशि पर्यो। त्यसपछि यसले गर्दा चाहिँ।
ल ठिक छ, राम्रो छ। कसैलाई मलाई चान्स दिनु भएन भन्ने कोही हुनुहुन्छ? हात उठाएर भन्न सक्नुहुन्छ। सुगमजी आउनु भएको छ। सुगमजी, यो कुण्डलीको बारेमा केही शब्द जाओस् त।
हजुर सर, नमस्कार है।
नमस्कार, भन्नु त।
यो कुण्डलीको चाहिँ लग्नेश गएर एकादश भावमा बस्यो। अब लग्नमा मङ्गल एकचोटि हेरौँ ल।
ल म सोध्छु ल, अरू तपाईँहरूलाई अलिक
अनि गुरु चाहिँ निचको छ।
हो ल, गुरु निचको बारेमा केही कुरा भन्नु त। गुरु निचलाई पढाइसँग लिएर कुरा गर्नु,
अब गुरु चाहिँ निच हुँदा सर सुखमा कमी हुने भयो, सन्तानहरूको उसमा पक्षमा कमी आउने भयो।
पढाइसँग रिलेटेड कुरा भन्नु त, पञ्चम भावसँग रिलेट भएर।
अब पञ्चम भावमा चाहिँ यो निच हुँदा अब पञ्चम भावमा भाग्यको नि भाग्य स्थान भएको हुनाले भाग्यको पनि अलिक साथ कम मिल्ने भयो। अनि त्यसपछि सन्तानको समस्या निच भइसकेपछि त्यो समस्या भइहाल्यो।
पढाइ चाहिँ पढाइ बिहे भएको छैन तर मैले सन्तानमा गइनँ, पढाइ।
पढाइको हायर एजुकेसनमा समस्या हुने भयो गुरु निच भइसक्दा त, ज्ञानको कारक पनि भयो गुरु त, त्यो हुँदा ज्ञानको कमी पनि हुने।
अरू आवाज आएन है। मैले अस्ति भर्खर पढाएको एउटा कुरा कसले विचार गर्नुभयो यो कुण्डलीमा?
त्यो दुर्घटना हुने खालको
हो, दुर्घटना हुने हो। ल
त्यो सोधेपछि कस्तो भन्न सकिन्छ, आफै फेरि अझै त्यति बानी नपरेको कि कुरो।
है, ल यो मान्छेको
शीतलले मरिच पठाइदिन्छ अरे, अनि मरिचमा लाउने मरिच मसला पठाइदिन्छ।
यो को हो यस्तो? चन्द्रजी म्युट गर्नु त, यहाँ हामी ब्याकग्राउन्डमा हल्ला छ है, अलिकति मर्यादा कायम गर्नुपर्छ। अरूलाई
सर कुराहरू मिल्न के कति मिल्यो?
ठिक छ, म भन्छु, तपाईँको आवाज आएन। यो मान्छेको है, जस्तै मैले म्युट गर्नु होला है, यो मैले सरसर्ती भने है, अब तपाईँहरूलाई कस्तो लाग्छ। जस्तै मैले मेन फोकस गरेको यो कुण्डली के को लागि भन्दाखेरि, जस्तै अब मङ्गल र शनि केन्द्रमा भयो, यसको के भयो भन्दा दुर्घटना हुने योग भयो। अब लग्न हेर्नु है, लग्नेशको हो बुध, बुधको शत्रुको चन्द्रमा, चन्द्रमाको घरमा गएर बुधसँग बस्यो भनेपछि लग्नेश कमजोर भयो। लग्नमा को आयो? मङ्गल, मङ्गलको शत्रुको बुध नै भयो है, मङ्गलको शत्रु बुध, बुधको शत्रु चन्द्रमा भनेपछि लग्नेश आफै शत्रुगृही, त्यसमा पनि लग्नमा एउटा कमजोर ग्रह आएर बस्यो र त्यो सँगसँगै त्यो मङ्गल मारकेश पनि हो, मारकेश भएर यसरी मारकेश होइन अष्टमेश भएर लग्नमा बस्यो है। त्यसपछि पञ्चम भावमा तपाईँको गुरु नीच भयो भनेपछि पञ्चम भाव कमजोर भयो र जुन यो नवमेश छ शुक्र, शुक्र पनि गएर चन्द्रमाको घरमा बस्यो। अब शुक्रको शत्रु को भन्दा सूर्य र चन्द्रमा भनेपछि सरसर्ती हेर्दा लग्न, पञ्चम र नवम यी तिनटै भाव कमजोर भए है। त्यसमा पनि बृहस्पति नीच, जुन दैविक कृपा छ, बृहस्पति नीच भइसकेपछि दैविक कृपा पाएन।
चक्लेट बताका लड्का चावडो चक्लेट अनि चावल।
तपाईँले त खै त बुझ्नु भएन कुरा है, यस्तो नगरौँ है, म सबैजनालाई म्युट गरिदिन्छु। ल, बृहस्पति नीच भइसकेपछि उसले दैविक कृपा पाएन है। त्यही भएर के भयो भन्दा यहाँ हेर्नु होला है, केतुमा शनिको दशामा उसको एक्सिडेन्टमा परेर मृत्यु भएको छ है। यो दशा केतुमा शनिको अन्तर्दशा पर्यो, एक्सिडेन्टको कारक। शुक्रमा पनि मङ्गल पर्यो र सङ्कटामा पनि उल्का है। यसरी शनि है, राहु र केतु भनेका अचानक फल दिने ग्रह, एक्सिडेन्टका कारक, त्यसमा पनि शनि र मङ्गल र यो जुन शुक्र आफैमा तपाईँको भाग्यस्थ हो तर मारकेश पनि भयो र त्यो बलवान नभएको हुनाले चाहिँ जस्तै मैले अस्ति तपाईँहरूलाई केमा फोकस गरिरहेको थिएँ भन्दा मङ्गल र शनि केन्द्रमा भएपछि एक्सिडेन्ट भयो है, त्यसलाई कसैले रोक्न सक्दैन। तर तपाईँ त्यो एक्सिडेन्टमा बाँच्नुहुन्छ कि मर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको लग्नेश बलवान छ, पञ्चमेश बलवान छ र नवमेश बलवान छ भने तपाईँ बाँच्नुहुन्छ, होइन भने बाँच्नुहुन्न। र उहाँको केसमा यो कुण्डलीमा चाहिँ लग्न पनि कमजोर, लग्नेश पनि कमजोर, दैविक कृपाको कारक यो बृहस्पति आफैमा नीच है, त्यो पनि पञ्चम भावमा नीच र यो तपाईँको नवमेश पनि शत्रुगृही भएको हुनाले र घर अमेरिकामा भएको मान्छे है, शनि बक्री थियो अमेरिकाको दशामा, अन्तर्दशामा अमेरिका गएको मान्छे, केतुमा शनि है, केतुमा शनि, केतु भनेको घर परिवारसँग छुट्याउने ग्रह भनौँ न है, अनि छुट्याउने ग्रह यसले बिछोड गराएर परिवारसँग बिछोड गराएर अमेरिका लगो र त्यो केतुकै दशामा अमेरिकाको गएको हुनाले काहीँ न काहीँ त्यो फर्केर आउँदैन भन्ने त्यस्तो अर्थ पनि लाग्छ है, किनकि केतु आफैमा छुट्याउने ग्रह हो र केतुको दशामा केही कुरा छुट्यो भने त्यो मान्छे चाहिँ फर्केर त्यो मान्छेले त्यो कुरा पाउँदैन भन्ने अर्थ पनि लाग्छ है। त्यही भएर यो भयो, तपाईँहरूले यो स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ यो कुण्डली आफ्नो स्टडीको लागि, ठिक छ। ल,
गुरु यो शनि कसरी अन्तर्दशामा खराब देखियो?
शनि खराब दिएको होइन, केतुमा शनिको अन्तर्दशामा ऊ अमेरिका गएको शनि,
त्यही त, ऊ शनिको अन्तर्दशामै त्यो हुनुपर्ने कारण के भयो?
ए होइन होइन, त्यसको कारण छैन, यो केतुको महादशामा भएर भनेको मैले,
हजुर।
केतुको चाहिँ महादशा थियो क्या है। ल, त्यसपछि यो कुण्डली है, यहाँ धेरैवटा कुण्डली लेख्यो है, कुन प्रसङ्ग नै कस्तो याद आइरहेको छ, ए अँ यो कुण्डली ल मलाई याद आयो है। मलाई विशेष गरी यो कुण्डली राम्रो हो कि नराम्रो हो भनेर ल कृष्णजी तपाईँले नै भनिदिनु है। यो को हो यस्तो फटा काम गर्ने, यहाँ त बर्बाद पो भइरहेको रहेछ, किन यस्तो गरेको? एकैछिन है, अघिको देखिरहेको थियो चिना,
अघिको चिनासम्म देखिएको थियो, त्यस पछाडि देखिएको
देखिएको थियो।
यो देखिएको थियो, अहिले छैन,
छैन।
ए त्यही त होइन, यहाँ अघि यहाँ साथीहरूलाई अलिक फटा गर्नु, यहाँ अलिकति छोडिदियो भने यहाँ अनुशासन भङ्ग भइहाल्ने रहेछ क्या। कि म्युट गरौँ सबैजनालाई, यस्तो नगरौँ भन्छु है। तपाईँहरूले फेरि कहिले स्क्रिन सेयर गरिदिने, कहिले अनावश्यक रूपमा म्युट गरिदिने गर्नुहुन्छ। यो कुण्डलीको बारेमा कसलाई? ल कृष्णजी अहिले भर्खर
गुरु कुण्डली देखिया छैन।
ए देखिएन, हुन्छ हुन्छ ठिक छ, मैले सुने।
आएकै छैन, आएकै छैन गुरु।
ल अहिले देखियो? देखियो छैन?
छैन।
देखियो।
देखियो देखियो।
देखियो,
देखियो।
होइन गुरु, छैन।
देखिरहेछ है। ल कृष्णजी, यो कुण्डली राम्रो हो कि नराम्रो हो त्यति भनिदिनु मलाई।
यो कुण्डली त अब राम्रै हो,
राम्रो हो? कति राम्रो हो? 10मा कति राम्रो हो यो?
10मा 8 राम्रो
8 हो?
हो।
9 होइन?
9 त भन्न सक्दैन, मेरो दिमागले 8 मात्रै देख्यो।
8 दिएको है। किन राम्रो भयो मलाई अब व्याख्या गर्न थाल्नु त।
होइन, यो धनु लग्नको कुण्डली हो। अब यसमा गुरु र बुध मूल त्रिकोणमा छन्,
अब त्यो भाषा मिलेन है। गुरु र बुध मूल त्रिकोणमा हुँदैन, कुण्डलीको त्रिकोण स्थानमा नवम स्थानमा छ भन्नु पर्यो है। मूल राशिमा है, राशि हो है मूल त्रिकोण हुने भनेको।
नवम स्थानमा भए।
ल
अब एउटा चाहिँ अलिकति तपाईँ शुक्र निचको भएर कर्म स्थानमा छ, त्यहीँ फेरि सूर्य छ कर्म स्थानमै। शुक्रको
तपाईँले जुन 8 भन्नुभयो नि, त्यो के को आधारमा भन्नुभयो 8? मलाई त्यसको व्याख्या गर्नु त। 8 किन दिनुभयो कुण्डलीलाई?
8 त मैले सरसर्ती हेर्दाखेरि राम्रै लागेर।
अनि अब एक्सप्लेन गर्नु नि त, एक्सप्लेन अलिक पुगेन क्या, राम्रो चाहिँ किन भन्नुभयो भनेर।
अब शनि पनि तपाईँको सप्तम भावमा अलिकति खराब देखिनेमा मित्र राशिमा छ।
मित्र राशिमा छ, ठिक छ। अनि
अनि सूर्य चाहिँ तपाईँको कर्म स्थानमा छ, अलिक त्यहाँ चाहिँ चन्द्रमा र सूर्य छ, त्यहाँ अलिक खराब देखियो।
ठिक छ, ठिक छ। अनि
शुक्र निचको देखियो।
शुक्र निचको देखियो। अनि
अरू केतु र राहु मङ्गल चाहिँ तपाईँको
म भनौँ
हस् भनौँ
है, तपाईँले 8 त भन्नुभयो, देखेरै भन्नुभयो है, अलिकति
होइन, मलाई नर्मल्ली हेर्दाखेरि यस्तो, अब मलाई यसको विश्लेषण गर्न कम्तीमा आधा घन्टा लाग्छ, झ्याप्प हेर्दाखेरि दिमागले भ्याउँदैन।
राम्रो। ए जे तपाईँले राम्रो देख्नुभयो, तपाईँको सबकन्सियस माइन्डले चाहिँ त्यो सिकेको रहेछ है। मैले थाहा पाएँ तपाईँको एनालाइसिस गर्नुहुने रहेछ, तर अलिकति टाइम लाग्ने भयो। यहाँ झ्याप्पै सोद्धाखेरि अलि अकमकिने पनि हुन्छ है। ल म सरसर्ती भन्न थाल्छु, तपाईँहरूले विचार गर्नु होला है। यो कुण्डली किन राम्रो भयो भन्दा यो कुण्डलीमा यतिवटा राजयोग छ कि त्यो अम्लामा गनेर सकिँदैन है। हेर्नु त, लग्नेश गएर भाग्य स्थानमा मित्र गृह भएर बसेको छ, एउटा राजयोग है। चतुर्थेश गएर भाग्य स्थानमा अर्को राजयोग है। त्यसै गरी सप्तमेश भाग्य स्थानमा अर्को राजयोग, दशमेश भाग्य स्थानमा अर्को राजयोग भनेपछि चारैवटा है, चारवटा केन्द्रका मालिक जुन दुईटा ग्रह भयो त्यो गएर चाहिँ भाग्य स्थानमा गएर बसेको छ आफ्नो मित्र राशिमा है। बृहस्पति र बुधले सूर्यलाई आफ्नो मित्र देख्छन् है। चारवटा राजयोग यत्तिकै भयो। त्यसपछि पञ्चमेश उच्च छ, पञ्चमेश मङ्गल उच्च छ है। पञ्चमेश उच्च हुनु, भाग्येश उच्च हुनु है, केन्द्र र त्रिकोणको मालिक उच्च हुनु पनि एक प्रकारको राम्रो योग हो। त्यसपछि भाग्येश गएर कहाँ बसेको छ? तपाईँको दशम भावमा, भनेपछि त्रिकोणको मालिक गएर केन्द्रमा बस्यो है, त्यो पनि राजयोग भयो। त्यसपछि अर्को के भयो भन्दाखेरि तपाईँको यो छवटा कुरा भयो। अब अर्को जुन शनि छ त्यो शनि पनि तपाईँको मित्रगृह भएर बसेको छ र राहु मङ्गलको राशिमा छ र मङ्गल कुण्डलीमा आफै उच्च भएको हुनाले यो राहुले पनि राम्रो फल दिन्छ। अब यहाँ के समस्या भयो भन्दा केतु चाहिँ यस शुक्र चाहिँ नीच भयो। अब यो नीच शुक्र भए तापनि यो मान्छेले यति राम्रो पेन्टिङ गर्छ है, यति राम्रो हो, यो मान्छे सानो नानी हो है, सानो भन्नाले त्यति सानो त होइन, 20-21 वर्षको नानी हो। उसले चाहिँ अहिलेसम्म तपाईँको 12 देखि 15वटा विदेश है, देश विदेश घुमेर आइसकेको मान्छे। उसको बुवा र आमा रेकी हुन्छ नि, रेकीको चाहिँ उहाँहरू खतरा टिचर हो, रेकी हिलिङ गर्नुहुन्छ। अनि त्यसपछि तपाईँको यति भनौँ न अब त्यो राजयोगै राजयोग चाहिँ त्यो नानीको सानैदेखि छ र सानैदेखि यो नानी जस्तै यो पञ्चम भावको राहुले के गर्छ भन्दा मान्छेलाई अलराउन्डर बनाउँछ है। पञ्चम भावको राहुले पढाइमा कुनै न कुनै समयमा एउटा ब्रेक दिन्छ, अनलेस त्यहाँनिर बृहस्पतिको सपोर्ट छैन भने ब्रेक दिन्छ, बृहस्पतिको सपोर्ट छ भने तपाईँको ब्रेक दिँदैन। र यो नानीले चाहिँ ठ्याक्क +2 सकेपछि ठ्याक्कै राहुको दशा चलेको छ र त्यो राहुको दशाले ब्रेक चाहिँ दियो पढाइमा, तर के गर्यो भन्दा त्यो मङ्गलको राशिमा भएको हुनाले चाहिँ पढाइमा ब्रेक भए तापनि अरू अरू स्किल यति स्किलफुल छ है यो नानी, त्यो कुरै छोडिदिनु क्या, यस्तो खतरा है। 6-7वटा राजयोग छ र यो पछि गएर एकदम राम्रो योग हुने। अब यस्तो राजयोग हुँदाखेरि चाहिँ यो
गुरु यो चन्द्रमा र सूर्यसँगै हुँदाखेरि अलिकति चन्द्र कमजोर भए होइन यसमा?
चन्द्र सूर्यसँग बसो है, जस्तै अलिकति कमजोर हो थोरै,
अनि त्यसमा मङ्गलको बाणीमा गएर बसेको बोली चाहिँ अलि रुखो पाराको हो।
बोली रुखो चाहिँ छैन है। फेरि
बुधको दृष्टि छ नि त।
बुधको दृष्टि कसरी पर्यो फेरि, को हो यस्तो बुधको दृष्टि गर्ने? पर्छ दृष्टि बुधको ध्रुव
ए होइन होइन, अष्टम पर्ने रहन्छ।
अष्टम हुँदै भएन है, छैटौँ
होइन, यो बुध आठौँमा हुन्थ्यो भने सप्तम दृष्टि पर्थ्यो क्या पूर्ण।
ए पर्छ है। यो कस्तो हुन्छ भन्दा नि कृष्णजी, तपाईँको कुण्डलीमा नराम्रो त्योहरू छ, तर राजयोग भइसकेपछि जसमा जस्तै बृहत जातकममा, एकछिन मैले स्क्रिन सेयर हटाइदिएको छु, बृहत जातकममा तपाईँको 32वटा राजयोगको चर्चा गरिएको छ, जस्तै बुधादित्य योग है, गजकेशरी योग, अनि विष्णु लक्ष्मी योग, अनि फलानु फलानु के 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 राजयोगहरू छ। तर म त्यस्तो राजयोगलाई मान्दिनँ क्या। किन मान्दिनँ भन्दाखेरि त्यो राजयोगहरू तपाईँको भाव अनुसार है, त्यसपछि राशि अनुसार तिनीहरूले फल दिन सक्दैनन् क्या है। राजयोग त भनिन्छ, जस्तै के हुन्छ मान्छेको कुण्डली थाहा हुन्छ, युट्युबमा तपाईँहरूले हेर्नुहुन्छ नि, जस्तै कुण्डली थाहा छ यो ठुलो मान्छेको हो, अब यो ठुलो मान्छे किन भयो भनेर ए बुधादित्य योग छ खतरा हुने। बुधादित्य योग भनेको जन्मेका 100वटाको कुण्डली हेर्नु भने 60वटाको कुण्डलीमा बुधादित्य राजयोग हुन्छ है, त्यसले फल दिँदैन है। बुधादित्य राजयोगले एकदम कमैलाई मात्रै फल दिन्छ। त्यसको लागि बुध र राहु, बुध र सूर्य चाहिँ अलिक टाढा डिग्रीको हुनु पर्यो, बुध अस्त हुनु भएन है। यी कुराहरू हामीले
होइन, ऊ गुरुले अर्को पनि एउटा पढाउनु होला, यो बुध र सूर्य सँगै हुँदा बुध त सधैँ अस्त हुन्छ,
होइन सधैँ हुँदैन।
नर्मल्ली धेरै जसो अस्तै देखिएछ, तर अस्तै भएको बुधमा पनि धेरै मान्छे इन्टेलिजेन्स देखिएछन्, त्यसको पनि यसो एउटा कुण्डली हालिदिनु होला न।
त्यही त ए ल होइन, इन्टेलिजेन्ट देखिने अरू कुरा
अरूको होइन, त्यही नरेन्द्र मोदीकै हालेर चर्चा गरौँ न।
ल नरेन्द्र मोदीको त लग्नमै निज भङ्ग राजयोग छ क्या है, लग्नमा चन्द्रमा छ, चन्द्रमा निज छ, त्यो
शनि नि निच रहेछ, ऊ शनि नि अस्त रहेछ, बुध पनि अस्त रहेछ।
अस्तले केही हुँदैन क्या। अस्तले के हो भन्दा
हो, त्यसैको लागि मात्रै हो मैले सोध्नु खोजेको।
त्यो म भन्छु जस्तै के छ भन्दा, जस्तै तपाईँको कुण्डलीमा म आउँदैछु त्यो कुरामा है, जस्तै बुधादित्य राजयोग, यो फलानु राजयोग है, अरू अरू के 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 राजयोग छ, त्यस्तोलाई म त्यति मान्दिनँ कि, किनकि त्यो राजयोगले दिने फल भनेको त्यो राजयोग कुन भावमा बसेको छ र त्यो कुन राशिमा बनेको छ त्यो अनुसार त्यसको फल एकदम फ्लक्चुएट हुन्छ है। सबैभन्दा पक्का राजयोग भनेको केन्द्र र त्रिकोणका मालिक है, केन्द्र र त्रिकोणका मालिक एक आपसमा घर साटासाट गरेर बसे, घर साटासाट गरेनन् भने है, घर साटासाट गरेनन् भने जस्तै केन्द्रको मालिक आएर त्रिकोणमा बसे पनि राजयोग भयो है, त्रिकोणको मालिक गएर केन्द्रमा बसे पनि राजयोग भयो। तर केन्द्र र त्रिकोणकै मालिक घर साटासाट गरे भने त्यो अझै ठुलो राजयोग, त्यसको इन्टेन्सिटी बढ्दै जान्छ है। अघि हामीले यो मृत्यु भएको कुण्डली हेऱ्यौँ नि है, यो कुण्डली है, जस्तै पढाइ खासै राम्रो हुँदैन भन्नुभयो साथीहरूले है, तर यहाँ हेर्नु त यो पञ्चमेश र सप्तमेश केन्द्र र त्रिकोणका मालिकले घर साटासाट गरेका छन् है। यहाँनिर परिवर्तन राजयोग भएको छ। यो मान्छे साइन्टिस्ट है, पिएचडी गर्दै गरेको मान्छे हो है।
पढाइ राम्रो नराम्रो खासै नहोला भन्नुभयो, तर पिएचडी गर्दै गरेको मान्छे है। त्यही भएर तपाईँको ग्रह निच छ, निचै ग्रह भए तापनि घर साटासाट गर्यो भने त्यसले फल दियो दियो क्या। तर त्यो परिवर्तन चाहिँ केन्द्र र त्रिकोणमा भएको अझै राम्रो हो क्या, बुझ्नुभयो? यो कुरा जहिले विचार गर्नु है, मेरो ग्रह निच छ भनेर डराउनु पर्दैन क्या, किनकि निच ग्रहले 200 टाइम्स फल दिन सक्छ। उच्च छ भने त्यति नै फल दिने हो जसको ऊ क्यापेबल छ, तर निच भइसकेपछि ऊ त नेगेटिभमा छ नि, हो त्यो नेगेटिभलाई तपाईँले बढाएर पोजिटिभ बनाएर त्यसलाई पनि 2 गुणा बढाउन सक्नुहुन्छ क्या। त्यही भएर निच ग्रहहरू हो त्रिक भावमा भयो भने चाहिँ के हुन्छ भन्दा नि सुगमजी, अब तपाईँले चाहिँ मेडिटेसन, सर्भिस, समाजसेवा अनि त्यसपछि यस्तै यस्तै अकल्टहरू है, 6 8 12 को कुरालाई चाहिँ आफ्नो डेली रुटिन बनाउनु भयो भने त्यसले पनि राम्रो फल दिने हो क्या है। त्यो एक्सचेन्ज हुनु भनेकै हामीले हाम्रो लाइफ अब सिक्स्थ हाउससँग केही रिलेटेड भयो भने त्यो जुन भावको स्वामी गएर सिक्स्थ हाउसमा बस्यो त्यो भावसँग रिलेटेड तपाईँ सर्भिसमा लाग्नु पऱ्यो क्या, सर्भिसमा, त्यसपछि सेवामा परिवर्तन यो केही फरक पर्दैन। राहु र केतु आयो भने त्यो राहु र केतु त्यो उसले फरक पार्छ। एज अ स्टुडेन्ट अमेरिका गएको है, ल त्यो राहु केतुको एक्सिसले केही फरक पार्दैन है। राहु र केतु किन यत्रो डर भयो भन्दा पहिला पहिलाको जमानामा राहु चाहिँ अलिकति एक्स्ट्रा कुरा गर्न खोज्छ है, त्यही भएर चाहिँ हामीलाई चाहिँ पहिलाको जमानामा कोही मान्छे एक्स्ट्रा कुरा गर्न खोज्यो, अलिकति विरुद्ध गयो परिवारको भन्दाखेरि त्यस्तो मान्छेलाई चाहिँ राम्रो मानिँदैन क्या। त्यही भएर चाहिँ अहिलेको जमानामा राहु भनेको इन्टरनेट है, मान्छे एकदम ट्यालेन्ट हुनलाई, अलराउन्ड सोच्नलाई कसरी त्यो राहुले चाहिँ त्यो शङ्का उत्पन्न गरेर त्यो देवताहरूलाई पनि भगवान् विष्णुलाई झुक्याएर अमृत खाएको मान्छे भनेपछि अहिलेको कलियुगमा त्यस्तै मान्छे उँभो लाग्ने हो क्या। त्यही भएर राहुको दशा चल्दाखेरि खुसी हुनुहोस् क्या अहिलेको जमानामा है, अहिलेको जमानामा है। पहिलाको जमानामा चाहिँ अलिकति ऊ भन्ने कुरा भयो है। त्यही भएर के विचार गर्नुभन्दा राजयोग हो है, कसैले बुधादित्य राजयोग छ, गजकेशरी राजयोग छ, विष्णु लक्ष्मी राजयोग छ भनेर मक्खर नपर्नु। जबसम्म केन्द्र र त्रिकोणका मालिकले हाउस एक्सचेन्ज गर्दैनन्, केन्द्र र त्रिकोण बलवान छैन, कुनै पनि राजयोगले फल दिँदैन है। ल
गुरु हजुरले यो कुण्डलीमा भन्नुभएको चारवटा कुरा मध्येमा एउटा राजयोग, एउटा पञ्चमी उच्च र शनि राम्रो, अर्को एउटा भन्नुभएको थियो नि, म बिर्सिहालेँ त्यो।
अब त्यो त मलाई त अब यो के यो हो के अरे यो मित्रगृह भएर के त्रिकोणमा बसेका होलान्, सबै केन्द्रका मालिक चाहिँ त्रिकोणमा बसेको छ क्या, त्यो होला है। ल यो भयो है। त्यसपछि यो कुण्डली है, म जे सोध्छु तपाईँहरूले त्यहीसँग रिलेटेड कुरा गर्नु होला। हात उठाउनु त एकजनाले, जसले उठाए पनि हुन्छ, जसले छिटो उठाउँछ उसैलाई सोध्छु है। कोही हुनुहुन्न? ल सुगमजी है, ल सुगमजी, यो मान्छेको वैवाहिक जीवनको बारेमा केही भनिदिनु।
वैवाहिक जीवन शनि र राहु सप्तम घरमा पाप ग्रह आइसकेपछि डिस्टर्ब त हुने नै भयो। अब त्यो भावको कारक ग्रह चाहिँ सेकेन्ड हाउसमा बुधसँग छ। अब सेभेन्थ हाउसमा सर पाप ग्रह आइसकेपछि त्यसको इन्फ्लुएन्स चाहिँ म्यारिज लाइफमा हुने नै भयो। अब शनि र राहु त्यो हुँदा चाहिँ म्यारिज लाइफ त डिस्टर्ब नै रहने भयो नि त यसमा।
कुनै नै
अब कुनै अब शुभ ग्रहको दृष्टि छ कि नै भन्ने कुरा 1 2 3 4
हेर्नु त कसैको दृष्टि छ?
शुभ ग्रहको दृष्टि अब बृहस्पतिको परेन,
परेन, शुक्रको परेन, कसैको परेन
अनि अब परेन, त्यो हुँदा चाहिँ अब म्यारिज लाइफ डिस्टर्ब नै हुने भयो। अब शनि र राहु भइसकेपछि डिभोर्स नै हुने भयो होला।
हो?
केतु माथि अब केतुको सेभेन दृष्टि पनि हुने भयो त्यहाँ।
एकदम मिलाउनु भएको छ। यो डिभोर्स भएको कुण्डली है, यो डिभोर्स भएको कुण्डली हो। किन भन्दाखेरि सप्तम भाव पाप प्रभावमा छ र सप्तम भावमाथि कुनै पनि शुभ ग्रहको दृष्टि छैन है। यो मान्छे बाई नेचर के होला? नेचुरल्ली
यसको नेचरको कुरा गर्दा फर्स्ट हाउसमा के
पर्सनालिटी मात्रै है
पर्सनालिटी त अब यसको आध्यात्मिक हुने भयो नि सर, केतुको इन्फ्लुएन्स परेपछि लग्नमा।
हो। ल ठिक छ हो। ल यो मान्छे भनेको, यो मान्छे नभनौँ है, ठुलो मान्छे हो। उहाँ चाहिँ एकदम ठुलो स्पिरिचुअल गुरु हो है। उहाँले चाहिँ विदेशीहरूलाई विशेष गरी यो रेकी हिलिङसँग रिलेटेड कुराहरूको स्पिरिचुअल हिलिङ गर्नुहुन्छ। उहाँले धेरै सिद्धिहरू छ उहाँमा है। कुनै पनि इभेन्ट नराम्रो हुँदैछ भने 2-3 दिन उहाँलाई पूर्वाभ्यास पनि हुन्छ है। अघि मैले जसको छोरी भने नि हो, उहाँकै बुवाको कुण्डली हो। अनि उहाँले चाहिँ यो केतुले है, केतुलाई चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि केतुलाई धेरै एक्टिभ गरेर चाहिँ त्यो आफ्नो लाइफै पुरै आध्यात्मिक बनाएर लानु भएको छ। त्यसमा सपोर्ट कसले गर्यो भन्दाखेरि यो जुन बृहस्पति छ, यो केन्द्रको बृहस्पति त्यो बलवान भएको हुनाले चाहिँ त्यो बृहस्पतिले त्यसलाई सपोर्ट गरेको छ। किनकि केन्द्रमा भएको बृहस्पतिले चाहिँ कुण्डलीको धेरै दोषहरूलाई चाहिँ मेटाउने क्षमता राख्दछ है। अनि यो चन्द्रमा हजुर
सबिन सर, एउटा क्वेसन के, जुन तपाईँले यो 2-3 दिन अघि नै आभास हुने कुरा भन्नुभयो नि, यो चाहिँ खासमा केतुले हो दिने, यो कुराहरू मलाई पनि लागु हुन्छ कि लाइफमा?
केतुले हो, तपाईँलाई पनि लागु हुन्छ है, केतुले नै हो।
अँ,
केतु एक्टिभ छ है, केतु काहीँ न काहीँ एक्टिभ छ भने केन्द्रमा केतु भयो, अनि विशेष गरी द्वादश भावमा केतु भयो भने त्यो फिल आउँछ। अब कसैको छैन भने चाहिँ तपाईँ यदि योग गर्नुहुन्छ, साधना गर्नुहुन्छ भने त्यो फल त्यसरी पनि आउँछ है। त्यो कुनै ग्रह
त्यही त, त्यो फिल पनि हुन्छ अनि त्यो कुरा भइरहेको पनि हुन्छ कि 100मा 90% त्यो कुरा हुने नै हुन्छ, स्योर नै हुन्छ कि सर, फेरि त्यस्तो फिल हुन्छ मलाई।
त्यो हुन्छ, त्यो पञ्चम भावको बृहस्पतिले पनि दिन्छ है। त्यो पञ्चम भावको बृहस्पतिले पनि कुनै कुनै केसमा सिद्धि दिएको भेटिन्छ है। बृहस्पति चाहिँ पञ्चम भन्दा नवम भन्दा पञ्चममा चाहिँ राम्रो मानिन्छ है कम्पेरिटिभली।
अनि गुरु यो केतु चाहिँ त्रिकोणमा बस्दा नि यो ऊ हुन्छ?
केतु त्रिकोणमा बस्दा चाहिँ त्यति मैले भेटेको छुइनँ है। केतुले आध्यात्मिक बनाउनलाई चाहिँ लग्नमै बस्नु पर्यो कि त अष्टममा बस्नु पर्यो है, कि त लग्न कि त अष्टम कि त द्वादशमा पनि देखेको छु है मैले, द्वादशको केतुले पनि त्यो दिन्छ है, अष्टमको राहुले यी कुराहरू दिन्छन्।
ए।
अनि बोली है, अब शुक्र छ है, बोली एकदम मिठो छ उहाँको। अनि त्यसपछि उहाँको दुईटा बिहे भएको हो होइन। त्यो दुईटा बिहे चाहिँ अब पहिलो बिहे किन यो सक्सेसफुल भयो भन्दाखेरि जस्तै यो जुन सेकेन्ड बिहे चाहिँ अब हामीले यो नाइन्थ हाउसबाट हेरिन्छ है। नाइन्थ हाउसको स्वामी गएर तपाईँको सेभेन्थ हाउसमै बसेको हुनाले चाहिँ त्यसरी पनि सेकेन्ड म्यारिज चाहिँ फाप्ने भन्ने हुन्छ। अनि यो यसमा शनि र मङ्गलको पनि दुर्घटनाको केस है, त्यसमा पनि लागु भएको छ है उहाँको। अब यो चाहिँ किन भयो भन्दा
अनि ती मान्छे बाँचेको भन्ने कुरो बुझ्यो, कसरी बाँच्यो त गुरु?
कसरी बाँचे लु भन्नु नि त मलाई।
बृहस्पतिले हो त?
बृहस्पतिले पनि हो, प्लस भाग्यस हेर्नु न, भाग्य स्थानको मालिक यो शनि र मङ्गलले घर साटासाट गर्यो।
अनि सर त्यो बृहस्पतिको दृष्टि पनि रहेछ नि त एट हाउसमा, फिफ्थ दृष्टि,
हो, त्यसले पनि हो है, त्यसले पनि हो।
आफ्नै घरमा दृष्टि पर्यो त्यसको बृहस्पतिको।
अनि त्यो अष्टमको सिद्धि पनि दियो है, त्यो कुरा पनि हो। अनि त्यसपछि यहाँ के छ, ऊ कसले सोधे हुन्छ दिपकजी हेर्नु त, शनि र मङ्गलले घर साटासाट गरेका छन् होइन। अब त्यो शनि के भयो भन्दा यो कारक ग्रह भयो है। यो कारक ग्रह तपाईँको नवमेश गएर तपाईँको यहाँनिर सप्तम भावमा बस्यो है, त्यो परिवर्तन त्यो एउटा राजयोग हो।
हजुर।
यसरी राजयोग हुँदाखेरि बच्छ मान्छे है।
सर एउटा कुरा के, अनि यो शनि र मङ्गल त केन्द्रमा पनि भयो होइन र, शनिबाट मङ्गल केन्द्रमा छ नि,
हजुर। अनि
त्यो हुँदा एक्सिडेन्टको कुरा।
त्यही भएर त दुर्घटना भयो, त्यही कुरा त हो नि।
ए।
तर बाँच्नु भयो भन्ने के, कसरी बाँच्नुभयो भन्ने कुरा एउटा चाहिँ केन्द्रको बृहस्पतिले धेरै दोषहरू टार्ने त्यो क्षमता राख्छ है। त्यसमा
नवम भाव भाग्यस्थानको ऊ शनि केन्द्रमा पर्यो।
केन्द्रमा बस्यो, भाग्यस बलवान भयो।
अनि गुरु यो शनि र मङ्गल सँगै बस्दा खतरा कि दृष्टि सम्बन्धमा नि उही हो?
दृष्टि त दृष्टिको कुरै छैन नि यहाँ, एकअर्कादेखि केन्द्रमा अथवा सँगैको कुरा छ
सँगै हुँदा बढी कि एकअर्कादेखि केन्द्रमा?
होइन। हरेकमा सँगैमा उसमा पनि। आज पनि एउटा भर्खर यहाँ विमलजी हुनुहुन्छ,
होइन, मेरो त शनि र मङ्गल सँगै छन्।
भएको छ दुर्घटना त्यस्तो?
ए कति भए छ, अनगिन्ती छ।
ए ल ठिक छ। के अरे यहाँ विमलजी हुनुहुन्छ। विमलजी आज हाम्रो साथ हामीले हेरेको थियौँ नि साथीको कुण्डली, तपाईँ सुन्नुभयो कि सुन्नु भएन? उहाँको उहाँको पनि सानोमा बस पल्टेको है।
म त्यहीँ थिएँ गुरु, सुनेको थिएँ।
यहाँ अझ मैले त के देखेँ भन्दा दुर्घटना मात्रै हो है, तर मैले यसो अनुभव गर्दै जाँदा पछिल्लो समयमा धेरै कुरा आइरहेको छ। यस्तोमा चाहिँ मास है, मासको एक्सिडेन्ट छ नि यो, जस्तै बस पल्टेको है, मैले धेरैजना विमलजीकै साथीहरू उहाँहरूको मैले दुई तिनजनाको कुण्डली हेरिसकेँ।
उहाँहरू दुई तिनजनाकोमै बस पल्टेकै क्या। यसो बस पल्टेको भनेपछि काहीँ न काहीँ त्यहाँनिर मास एक्सिडेन्टको सम्भावना हुने रहेछ है, बुझ्नुभयो? मास एक्सिडेन्ट भनेपछि तपाईँ एक्लै भन्दा पनि तपाईँ सँगै भएको, जस्तै बाइक पर्ने भयो दुईजना, अथवा कार पर्ने भयो चार पाँचजना, अथवा बसै पर्ने भयो, ट्रेन पर्ने भयो है, एरोप्लेन पर्ने भयो, हो यस्तो कुराहरू। शनि र मङ्गलले दुर्घटना त दुर्घटना, तर मासमा दुर्घटना है, मास अरू मान्छे पनि इन्भल्भ हुने होला। सुगमजी?
सर यो शनि र मङ्गल अब जुन जुन कन्डिसन त्यो लाग्यो त्यो ग्रहको एनर्जिजहरू हामीले ब्यालेन्स गर्न सक्यौँ भने पनि त्यो एक्सिडेन्ट हुने नै भयो।
अब त्यो एक्सिडेन्ट त हुन्छ हुन्छ है, मैले नभएको भन्ने सुनेकै छैन।
ए सानो ठुलो भन्ने कुरा हो।
सानो ठुलो भन्ने कुरा मात्रै हो। मैले शनि र मङ्गल केन्द्रमा भए एकअर्कादेखि सँगै भए एक्सिडेन्ट भएन, ठुलो एक्सिडेन्ट नभएको भन्नेको सुनेकै छैन मैले।
मेरोमा त बढी अग्नि दुर्घटना बढी भएको।
अग्नि भनेपछि मङ्गल होला, मङ्गल अलिक बलवान होला,
मङ्गल अग्निको कारक।
मङ्गल अलि बलवान।
गुरु यो मेरो चाहिँ त्यस्तो छ, तर त्यस्तो एक्सिडेन्ट परेको केस चाहिँ त्यति धेरै छैन होइन।
विचार गर्नु है।
सर यो अनि केन्द्रमा हुँदा मात्र शनि मङ्गलले एक्सिडेन्ट गराउने हो त?
केन्द्रमा है, एक अर्कादेखि केन्द्रमा, एक अर्कादेखि केन्द्रमा है, एक अर्कादेखि केन्द्र चाहिँ कसरी थाहा पाउने भन्दा गन्ने क्या, मङ्गलदेखि शनि गन्ने, मङ्गल 1 2 3 4 भन्दै गर्ने, त्यो 4मा शनि पर्यो, 7मा शनि पर्यो, 10मा शनि पर्यो, अथवा सँगै पर्यो भने पनि केन्द्रमा भन्ने हुन्छ है। पुष्करजी भएन
ए भन्नु त्यो केन्द्रको टाढा ऊ
मेरो पनि सँगै छ क्या सर,
नाइ गुरु मेरो चाहिँ अलिक भएन त्यस्तो चाहिँ होइन।
भन्दा बाहेक अन्त परे पनि त्यसलाई केन्द्र मानिने।
भएन भनेर नभन्नु होला है, फेरि ग्रहहरूले दिइहाल्छन्।
मेरो नि ठ्याक्कै एउटै
नाइ मलाई चाहिँ एउटा के बिलिभ लाग्छ भने गुरु होइन, अनि अलि आध्यात्मिक भएर चाहिँ गडलाई मानेर चाहिँ
हजुर आज हो, त्यो त हो, त्यो त
त्यस्तो गर्दा चाहिँ अलि मन्त्र मेडिटेसनहरूमा चाहिँ हामी इन्भल्भ गऱ्यौँ भने चाहिँ त्यसबाट चाहिँ मुक्ति हुने रहेछ जस्तो लाग्यो कि।
मुक्ति हुन्छ है, तर काहीँ न काहीँ पर्नु त हुन्छ, दुर्घटना त हुन्छ, सानो ठुलो भन्ने कुरा मात्रै हो।
त्यो चाहिँ डर भयो त्योभन्दा।
दिपक हजुर भन्नु त।
गुरु यो प्रथम चौथो सातौँ र दशम भाव भन्दा बाहेक अन्त रहेको, तर यो गन्दाखेरि चाहिँ त्यस्तोमा पर्यो भने पनि त्यसलाई केन्द्रमै पर्यो भन्ने बुझ्नु पर्यो मङ्गल र
त्यो शनि र मङ्गल केन्द्रमा पनि पर्दैन।
भन्ने त तपाईँ त्यो दिन आउनु नै भएको रहेनछ, खोइ त रेकर्डिङ भिडियो हेर्नु भएको रहेनछ।
शनि।
गन्दाखेरि केन्द्र, तपाईँ त्यो दिन पनि हुनुहुन्छ, मलाई याद आयो, तपाईँ त्यो दिन पनि हुनुहुन्थ्यो, त्यो दिन पनि यही प्रश्न सोध्नु भएको थियो। त्यो मैले त्यही भएर जानी जानी केन्द्रमा नपारिकन मैले बनाइरहेको थिएँ है। यता मैले द्वादश भावमा मङ्गललाई राखिरहेको थिएँ, केन्द्रमा भए पनि नभए पनि एक अर्कादेखि केन्द्रमा भयो भने त्यो फल दियो है। ल सुगमजी।
सर यो शनि र मङ्गल एक अर्काबाट केन्द्र भयो नराम्रो भयो, यसरी नै कुनै राम्रो योगहरू शुभ ग्रहको केन्द्र हुँदा कुरा पढ्यौँ कि नै हामीले?
हजुर। ए हामीले पढेनौँ है, तर यस्तो भयो, शुभ ग्रहहरू केन्द्रमा हुँदाखेरि त परस्पर दृष्टि भयो, त्यो त राम्रै हो, त्यसरी हामीले पढेको छैनौँ, तर त्यसलाई राम्रै मान्न मिल्छ। यहाँ त दुर्घटनाको चाहिँ यो मेजर योग भयो क्या, शनि र मङ्गलको परस्पर।
नैसर्गिक शुभ ग्रह जसरी शुक्रबाट चन्द्रमा केन्द्रमा छ, अनि यो हुँदाको कन्डिसन के हुन्छ?
ए त्यो राम्रो हुन्छ, त्यो ठ्याक्कै यही नै हुन्छ भन्ने चाहिँ छैन, तर त्यसले पोजिटिभ रिजल्टै दिन्छ। त्यो तपाईँले भने जस्तो ठ्याक्कै यस्तै दुर्घटना वाला जस्तो चाहिँ त्यस्तो एन्सर छैन है। ल यो भयो है, हामीले यसलाई सकायौँ। अब त्यसपछि
सर एउटा कुरा सोध्न मन लागिहाल्यो, अनि यिनीहरूको चाहिँ के जस्तो यति उमेर हुँदाखेरि चाहिँ यो हुने जस्तो हुन्छ नि, त्यो दशा यति उमेर भए पछाडि लाग्ने हो, त्योहरू त हामीहरूले पढिनौँ होला नि।
त्यो दशा त हामीले पढ्यौँ त, यो दशामा यो हुन्छ, यसरी एक्टिभेट हुन्छ, त्यो जुन भावमा बसेको छ, मैले त्यत्रो बनाइहेरेँ सूर्यको दशामा।
होइन, मतलब उमेर चाहिँ क्या जस्तो यति वर्षमा त्योहरू भनेर जस्तो मुनि लेखेको।
त्यस्तो हुँदैन, त्यो दशाले हुन्छ, उमेरले पनि हुन्छ भन्ने त हुन्छ। जस्तै यस्तो हुन्छ, तपाईँले भन्नुभएको कुरा चाहिँ जस्तै अब यो चमत्कार चिन्तामणि बुकमा आउँछ है, मैले पहिले पठाइदिएको छु त्यो ग्रुपमा। त्यसले चाहिँ के भन्छ भन्दा जस्तै बृहस्पति यो भावमा छ, त्यही भएर यो उमेरमा यो हुन्छ है, सूर्य यो भावमा छ, त्यही भएर यति उमेरमा यति हुन्छ भन्ने कुरा चाहिँ यो चमत्कार चिन्तामणिमा भेटिन्छ है। यी कुराहरू त्यो पनि लागु हुन्छ, त्यो लागु हुँदैन भन्ने हुँदैन है, त्यो लागु हुन्छ। तर तपाईँले
त्यही त यति उमेरमा जोगिनु हो यसरी, अब जस्तो प्राय चिना हेर्दा भन्नुहुन्छ नि त।
ए त्यो हो, त्यही चमत्कार चिन्तामणिको कुरा हो त्यो।
ए त्यही त, मलाई यो अहिले मेरो जुन अहिले मेरो समय चलिरहेछ यो समयमा चाहिँ एक्सिडेन्ट हुने योग छ हो यस्तो खालको भनेर भन्नु हुँदै थियो क्या, अनि त्यो भएको भएर चाहिँ मैले त्यो सोध्न बुझ्न खोजेँ कि यहाँ कहाँनिर यस्तो हुन्छ भनेर।
ए त्यो चमत्कार चिन्तामणि मैले ग्रुप बुक उहिले हालिदिएको छु, त्यो हेर्नु होला ल फुर्सदमा।
गुरु, म एउटा कुरा सोध्नु खोज्दै थिएँ।
हजुर सोध्नु न, खोइ अनि
यो शनि र मङ्गल एक आपसमा केन्द्रमा हुँदा अथवा चाहिँ त्यो एक्सिडेन्टको भनेको छ, एक्सिडेन्टको अरू कारण पनि हुन्छ। जस्तो यहाँ छ एउटा मसँग कुण्डली होइन, शनि र मङ्गल केन्द्रमा पनि छैन, सातौँ भावमा शनि र मङ्गल चाहिँ अब आठौँ भावमा छ होइन, तैपनि एक्सिडेन्ट भएको छ। त्यो एक्सिडेन्टको कारणहरू के के हुनसक्छ?
ए एक्सिडेन्टको कारक भनेको अरू ग्रह जुधे, जस्तै यतातिर शनि सूर्य चलो, उता योगिनीमा पिङ्गला चलो, त्यसले पनि दिन्छ है। त्यसपछि तपाईँको अष्टम भावको दशा चलो, द्वादश भावको दशा चलो, द्वादशेशको अष्टमेशको दशा चलो र ती ग्रहहरू कमजोर छन् भने त्यसले पनि एक्सिडेन्ट दिने भयो त्यो त।
ए हजुर, त्यही त, एक्सिडेन्ट कि शनि र मङ्गलको मात्रै हो कि भनेर मैले त्यही बुझ्न खोजेको।
ए होइन होइन, ल ल ठिक।
गुरु एउटा क्वेसन है, यो लग्नसँग परिवर्तन गर्यो भने चाहिँ त्यो लग्नेश बलवान भयो होइन?
हजुर कसरी र मिलेन?
जस्तै मानौँ लग्न गएर चाहिँ त्यसको शत्रु राशिमा गएर बस्यो होइन, अनि तर फेरि अर्को शत्रु राशिको जुन छ त्यो चाहिँ लग्नमा आएर बस्यो भने चाहिँ परिवर्तन योग बन्यो होइन?
परिवर्तन योग भयो त्यसमा।
त्यस्तोमा
ल भन्नु त पहिले सकियो।
लग्न बलवान भयो कि नै त्यसरी हेर्दा चाहिँ?
लग्न बलवान भन्ने कुरा भएन, राजयोग भयो भन्ने मात्रै भयो। लग्न बलवान मिल्दैन
लग्नेश बलवान भयो भन्ने मिल्दैन होइन?
मिल्दैन मिल्दैन, त्यो राजयोग मात्रै भयो है। जस्तै त्यसलाई के बुझ्नु भन्दा जति पनि ग्रहहरू शत्रुगृही भएर बसेका छन् नि, शत्रुगृही भएर फल नदिने भन्ने हुँदैन है। शत्रुगृही ग्रहहरूको रेमेडी के हो भन्दाखेरि तपाईँले चाहिँ त्यो जुन ग्रह शत्रुगृही भएर बसेको छ त्यसको कारकत्वसँग रिलेटेड प्लस त्यो जुन भावको स्वामी हो त्यसको फल पाउनलाई चाहिँ इख लिएर काम गर्नु पर्यो क्या। तपाईँले इख लिएर, जस्तै कसैले तपाईँलाई केही भन्यो है, जस्तै तपाईँको भनौँ न अब चतुर्थेश है, चतुर्थेश शत्रुगृही भएर बसेको छ भने तपाईँलाई कसैले केही भनिदियो त त भाडामा बस्छस् उ गर्छस् त्यस्तो भनिदियो भने तपाईँले इख लिएर हो पर्खी तैँले मलाई यस्तो भनिस् होइन, तेरै अगाडि म घर बनाएर देखाउँछु भनेर हो, त्यस्तो तरिकाले एउटा इख लिएर काम गर्ने बानी बसाउनु भयो भने शत्रुगृही ग्रहहरूले पनि राम्रो फल दिन्छन् है। मेरो त ग्रह शत्रुगृही छ, मैले त केही फल नपाउने भएँ भनेर आत्तिनु पर्दैन है। शत्रुगृही ग्रहहरूले फल दिनलाई के हुनुपर्छ भन्दाखेरि तपाईँको ग्रहहरू चाहिँ त्यो इख लिने है, इख लिने काम गरेर चाहिँ तपाईँहरूले कार्य गर्नुपर्छ है। शत्रुगृहको लागि बेस्ट रेमेडी भनेको इख लिएर काम गर्ने है। शत्रु भइसकेपछि त इख लिनु पर्यो नि त, गरेर देखाउनु पर्यो नि त है। त्यो कुराहरू हामीले गर्नुपर्छ। ल त्यसपछि अब यो एउटा एकदम नमुना कुण्डली छ, यसको बारेमा कसलाई के भन्न मन छ? हात उठाउनु त अघि पुष्करजीको पालो थियो। पुष्करजी अघिको हात मैले अहिले उठाउनलाई अनम्युट गर्नु होला। अर्को कसले हात उठाउनु भयो? सुगमजी सुन्नु होला ल, सुनेर पनि सिकिन्छ। ल भन्नु त, यो कुण्डली राम्रो कि नराम्रो
यसमा शनि गएर चाहिँ यो शनि र गुरु हो थर्ड हाउसमा गुरु
हो?
भनेको बुध। यो कुण्डलीलाई त्यति राम्रो भन्न मिलेन गुरु।
मिलेन। ल रिजनहरू भन्नु अब मलाई।
हजुर, यसको लग्नेश पनि निचमा गएर बस्यो होइन, आफ्नो थर्ड हाउसमा गएर।
ठिक छ। अनि
अनि यसको पञ्चमेश पनि पञ्चमको चाहिँ थर्ड बुध, पञ्चमको बुध चाहिँ शुक्र चन्द्रमासँग गएर बस्नु त बस्यो, तर केतु गएर उसमा बसेपछि मङ्गल गएर नौ हाउसमा बस्यो। लग्नेश त्यति बलवान देखिएन यसमा गुरु होइन। अनि यसको नवमेश पनि बुध शुक्रसँगै बस्यो, शुक्र गएर चाहिँ द्वितीय चतुर्थेश गएर अष्टम हाउसमा गएर बस्यो, चतुर्थेश पनि अष्टम हाउसमा गएर बस्यो। अनि
चतुर्थेश अष्टमेशमा गएर बस्दैन है, चतुर्थेश अष्टम भावमा गएर बस्छ। यसमा लागु, सुगमजीले कुरा उठाउनु भएको छ, यसमा लागु हुन्छ है सुगमजी, त्यो तपाईँले भनेको कुरा यसमा लागु हुन्छ। अलिकति पुष्करजी अल्मलिनु भयो। कसैले भन्न मन छ, कसैलाई ट्राई गर्न मन छ यो कुण्डली?
नयाँ साथीहरू? मन्जुजी, ए ल ध्रुवजीले भन्नुभएको छ।
नमस्ते गुरु।
हजुर नमस्ते। ए ध्रुवजीले सुरुमै भन्नुभएको छ। ध्रुवजी अर्कोमा ल तपाईँको पालि। मन्जुजी यो कुण्डलीको बारेमा भन्नु त, कुन कुन ग्रह निच छन् यो कुण्डलीमा?
यसमा
हजुर।
निच त एउटा शनि भयो होइन, लग्नेश।
लग्नेश अनि
बुध, सूर्य एक। मलाई ठ्याक्कै अहिले त्यति आएन, टाइम लाग्छ मलाई पनि त्यस्तै हो।
आएन? कसैलाई भन्न मन छ कतिवटा ग्रह निच? ध्रुवजी भन्नु त,
हजुर त्यो कुण्डल देखाउनु त फेरि।
भन्नु त, अघि हेर्नु भएन?
त्यहाँ शनि शुक्र सूर्य त निच देखिरहेको छु मैले,
हो, त्यही तिनवटा ग्रह निच छन् है,
फेरि कुनै पनि गएर केन्द्रमा छैन।
केन्द्रमा छैनन्। हो ल, यसको फलादेश गर्नु, म सुन्छु एकछिन। तपाईँहरूलाई मैले 5 मिनट दिएँ है।
अब तेर्सो स्थानको शनि के छ, शनि चाहिँ निच गरेर बसेको छ, भाइहरूमा पनि त्यति राम्रो हुँदैन होइन।
ठिक छ।
अनि फेरि शुक्र तपाईँको अष्टमी स्थानमा निच गरेर बसेको छ, फेरि पञ्चमेशको मालिक बुध, बुध गएर चन्द्रमा,
पञ्चम हुँदैन है, पञ्चम भागको मालिक हुन्छ कि त पञ्चमेश हुन्छ है। दुई पञ्चमेशको मालिक भन्ने त त्यो त 100मा 100% गल्ती हो है।
हजुर हजुर पञ्चमेश होइन भाइ, हजुर हजुर पञ्चम भावको मालिक बुध हो, बुध फेरि सात, त्यो चाहिँ मित्रगिरी नै छ।
ल
शुक्र अष्टम स्थानमा गएर बसेको छ, यो निच, यो त्यति राम्रो त हुँदैन,
त्यति राम्रो हुँदैन। ल ठिक छ।
राम्रो छैन त्यति। अब सूर्य तपाईँको भाग्य स्थानमा गएर निच गरेर बसेको छ, फेरि चन्द्रमासँग छ, फेरि बुधसँग छ, यो तिनवटै एकै ठाउँ गएर भयो भने यसले भाग्य चाहिँ मान्छेलाई त्यति राम्रो दिँदैन, औँसी यो पर्छ भन्छ नि, यो तिनवटा एकै ठाउँ भयो भने मैले यो सुनेको अनुसार
होइन, राम्रो छ। अरू भन्नु?
सूर्य र चन्द्रमा एकै ठाउँ भयो भने औँसी दोष जस्तो खालको होइन। अब फेरि निच छ सूर्य,
सूर्य विक छ हो,
विक छ, सूर्य विक भएपछि यसको भाग्य चाहिँ एकदम पराक्रम गर्छु भने पनि भाग्यले त्यति साथ दिँदैन कि उसलाई।
दिँदैन। पराक्रम चाहिँ गर्ने रहेछ यो मान्छेले।
पराक्रम गर्नको लागि फेरि अब लग्नको शनि पनि छैन त्यति, शनि पनि फेरि लग्नको मालिक, अब लग्न पनि बलियो हुनु पर्यो आफू पराक्रम हुनलाई। त्यसको शनि फेरि तेर्सो स्थानमा गएर फेरि तेर्सो स्थानमा निच छ त्यति भएन, तर बृहस्पतिसँग छ, बृहस्पति फेरि मित्रगिरी छ, त्यसले चाहिँ अलिकन थमथमाउने त भयो होइन। अब राहु फेरि अब त्रिसडाय जस्तो, अब मङ्गल 11मा छ, 3मा शनि निच छ, फेरि राहु छैटौँ स्थानमा छ, यो चाहिँ कर्क, फेरि यसको मालिक गएर कहाँ छ, चन्द्रमा, चन्द्रमा त्यहाँ गएर पनि के छ, शत्रुगिरी गरेर बसेको छ। त्यति राम्रो के जस्तो राम्रो अलि देखिनँ मैले केही पनि कुरो खासै।
केही देख्नु भएन है। यसमा राम्रो देख्ने को छ?
त्यसमा आर्थिक पाटो त राम्रो देखिन्छ नि गुरु।
आर्थिक पाटो राम्रो देखिन्छ, के कारणले?
यो जस्तो तपाईँको आय भाव र गुरुको रिलेसन पनि छ, त्यसले गर्दा इच्छापूर्ति पनि हुने देखियो, परिश्रम अनुसारको आमदानी नि हुने देखियो। अनि फेरि तपाईँको पञ्चमको बुध गएर त्रिकोणमै बसिया, यो इन्टेलिजेन्स पनि हो मान्छे।
राजयोग रहेछ
यिनी पाटोहरू त ठिकै देखियो। अरू त अब
त्यहाँ, घर चेन्ज पनि छ होइन गुरु?
हो,
ढिलो हुन्छ तर आफूभन्दा मान्यजनको आशीर्वादले पराक्रम गरेर लाभ हासिल गर्छ भन्ने देखियो गुरु।
एकछिन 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 एकछिन, घर चेन्ज कसले भन्नुभयो? घर चेन्ज भन्ने को हो?
हेलो,
घर चेन्ज कसले भन्नुभयो?
मैले भन्दै थिएँ देखेँ जस्तो लाग्छ त्यहाँ
हो, कसको घर चेन्ज छ?
मङ्गल र बृहस्पतिको घर चेन्ज छ,
मङ्गल र बृहस्पतिको घर चेन्ज छ। अर्को
खै त्यहाँ देखाउनु त सबै राम्रोसँग देखिनँ कि।
आउँदैछ है, हेर्दै है, रमाइलो छ कुण्डली है। सबै मैले एनालाइसिस गरेका कुण्डलीहरू नै, यो प्र्याक्टिकल एक्जाम यो
हजुर, जस्तो मङ्गल र यो बृहस्पति घर चेन्ज छन्, अनि त्यसपछि
हो। ठिक छ। अर्को अर्को
अर्को छ, अर्को चाहिँ शनि, अनि पछि शुक्र, सातौँ पनि छैन, आठौँ पनि छैन, केतु मङ्गल बुध
शनि र बुध।
को हो शनि र बुध भन्ने?
कहाँ छ त्यस छैन।
दिपकजी त्यस्तो फैसला गर्न।
ए Sorry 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 sorry.
सात बुध र शुक्र छ।
बुध र शुक्र छ, ल ठिक छ है।
यसको राम्रो मानिन्छ र गुरु?
राम्रो नमानिनु पर्ने हो। तपाईँ भन्नु ल कृष्णजी, तपाईँलाई के लाग्छ?
होइन, यो त्रिक भावको र अर्को त्रिकोणको घर साटासाट त राम्रो मानिन्न भन्ने,
ल ठिक छ, ठिक छ। अरू भन्नु न, अरू कुराहरू।
त्यही भएर शुक्र चाहिँ अलिकति कमजोरै देखियो भन्न खोजेँ।
शुक्र त कमजोरै छ, शुक्र त निचै छ नि है। ल भनेपछि कुण्डली राम्रो कि नराम्रो त? ल कसले भन्छ मजाले? सुगमजीलाई मैले चान्स दिएँ। सुगमजी भन्नु त।
सर अब यो कुण्डलीमा 8 हाउस र 9th हाउसको कुरा गर्दा एक्सचेन्ज भयो होइन। अब यो एक्सचेन्जको उसले एनर्जिजहरू युज गर्न सक्यो भने गुरुको 7 दृष्टि 9th हाउसमा छ, त्यो हुँदा अब गुरुले थोरै सौम्यता त दिने भयो उसको भाग्यमा।
हो
अब ऊ अकल्टमा रिसर्चको कुराहरूमा लाग्यो भने उसको गुरुको 7 दृष्टिले गर्दा उसको भाग्यले पनि साथ दिने भयो एउटा कुरा।
हो, अनि
अनि उसको अब केन्द्रमा कुनै पनि ग्रह नहुँदा लाइफमा स्टेबिलिटी चाहिँ हुने भएन,
त्यति भएन हो। ल ठिक छ।
केन्द्रमा कुनै पनि ग्रह छैन।
अनि
अनि त्यसपछि अब थर्ड हाउसको र जुन 11th हाउसको यो राशि परिवर्तन छ यो यसमा चाहिँ अब उसले मेहनत गरे अनुसार चाहिँ उसको आय हुने भयो। अब उसले मेहनत गरी पराक्रम गर्यो भने चाहिँ उसले आय पाउने भयो।
ठिक छ हो। अनि
अनि अरू यसमा कुराहरू 12th अरू कुराहरू के होला सर अब यसमा?
भन्नु न। त्यही भएर तपाईँलाई मलाई यत्रो म्यासेज गर्नुहुन्छ, झन् दुई दिन चाहिँ कुण्डली एनालिसिस छ भन्दा नआउनु
सेभेन्थ हाउसको स्वामी नाइन्थ हाउसमा छ।
हो।
विवाहपछि पनि भाग्य उदयको कुराहरू,
हो ल ठिक छ। अझै पारा अरू भन्नु।
विवाहपछि भाग्य उदयको कुरा। अनि अब यसको यो व्यक्तिको पढाइको कुरा गरौँ भने फिफ्थ हाउसको स्वामी पनि नाइन्थ हाउसमा छ। अब उसले एजुकेसन, हायर एजुकेसनमा ऊ इन्भल्भ भयो भने अब भाग्यको पनि सपोर्ट हुने भयो कि एउटा फिफ्थ हाउस र यो नाइन्थ हाउसको रिलेसनको।
हो ठिक छ, ठिक छ, मिलिरहेछ। हो अरू अरू भन्नु
अब अरू कुरा अब यो व्यक्तिको घरको सुखको कुरा गर्ने भने सेकेन्ड हाउसको ए फोर्थ हाउसको स्वामी गएर बस्यो एट हाउसमा भनेपछि यो व्यक्तिलाई अब घरहरू बनाउने कुराहरूमा पनि कष्ट हुन सक्ने भएछ,
कस्तो हुन सक्दैन।
किनकि यो निच भयो नि त एट हाउसमा फोर्थ हाउसको स्वामी।
ठिक छ, ठिक ठिक छ, ठिक छ। अरू
अरू घरहरू बनाउँदा पीडा कष्टहरूको कुराहरू एउटा त्यो भयो। अब लग्नेश पनि थर्ड हाउसमा गएर निच छ, त्यो हुँदा अब पराक्रम चाहिँ गरिरहनु पर्ने, पराक्रमले चाहिँ अब साथ नछोड्ने कुरा, पराक्रम गरिरहनु पर्ने हुनुपर्ने हो यो व्यक्तिलाई।
यसले त छोड्ने नै भएन। लग्नेश, जसको लग्नेश थर्ड हाउसमा छ त्यो मान्छे अल्छी भयो भने गयो क्या, सकियो क्या। लग्नेशको मर्म बुझेन है, लग्नेशको मर्म बुझेन भनेर बुझ्नुपर्छ। ल ठिक छ। अरू ल ठिक छ, अरू यति नै भयो। अरू कसैलाई केही थप्न मन छ कि रमाइलो भइरहेछ आफूले नभने पनि कुराहरू छन्?
गुरु नमस्कार। म अलिकति थपिदिन्छु भनेर।
ल थप्नु तपाईँ रोमसी थप्नु त।
यो मान्छे चाहिँ एकदम पराक्रमी सुरवीर खालको मान्छे हो।
अनि
किनकि पराक्रम स्थानमा दुईटा ग्रह अलरेडी छ, अनि यता शनि र गुरु छ, त्यहाँबाट नवम भावमा बसेको तिनवटा ग्रहहरू पनि अझ बल थपिरहेको छ कि त्यहाँ।
कुन छ? दुईटा ग्रह छ। ओके, बल थपिरहेछ। अनि बल ग्रहहरू
पाँचवटा ग्रह भएर पराक्रमी भयो, अनि त्यसको कारक ग्रह चाहिँ मङ्गल र गुरुले घर साटासाट गरेर बसेकोले एकदम पराक्रमी खालको मान्छे होला सायद।
मान्छे होला, ठिक छ। तर यो मान्छे छैन। अब मलाई किन छैन भन्नु पर्यो,
हो, त्यो त हजुरले भनिदिनु भयो।
म त भनिहाल्छु नि। ल
आध्यात्मिक पनि हुनसक्छ मान्छे, केतु 12औं घरमा भएकोले।
छैन छैन है। ल ल म एकछिन बोल्छु ल, अब सुन्नु होला है, सुनेर पनि धेरै कुरा सिकिन्छ। जस्तै के छ भन्दा शनि निच भएको मान्छे पराक्रमी हुँदैन है। के विचार गर्नु भन्दा लाइफमा शनि निच छ भनेपछि मान्छे भयङ्कर अल्छी हुन्छ है। त्यहाँ कुनै पनि हालतले, जस्तै लग्नेश तपाईँको शनि हो है, सप्तम भावमा ए तृतीय भावमा गएर बस्यो, उसले पराक्रमी हुनै पर्यो क्या, हुनै पर्यो। तर ऊ छैन, तर उसले भयो भने चाहिँ त्यो शनिको नेगेटिभ फल पनि जान्छ है। शनि निच छ भने मान्छेले त्यति मेहनत गर्न खोज्दैन क्या, मान्छे अल्छी हुन्छ है, एकदम उसलाई काम गर्ने मन लाग्दैन। र त्यसमा कसले घिउ थपेको छ भन्दा यो बृहस्पतिले है।
बृहस्पतिले के गर्छ भन्दा बृहस्पति यदि थर्ड हाउसमा बसेको छ भने बृहस्पति त गुरु हो नि त, उसले काम गर्दैन है, उसले चाहिँ अर्ती उपदेश दिने काम मात्रै गर्छ है। बृहस्पति थर्ड हाउसमा हुँदा अर्ती उपदेश दिने मात्रै काम गर्छ, किनकि गुरुको पराक्रम भनेकै अरूलाई काम अराउनु हो है। त्यही भएर यो मान्छे अल्छी मान्छे हो, तर उसले मेहनत गर्यो भने चाहिँ फल पाउँछ है। मेहनत गर्न उसलाई गाह्रो हुन्छ किनकि शनि नीच छ है, तर उसले त्यो मेहनत नगरी धरै पाउँदैन। र मसँग कुण्डली हेराइसकेपछि चाहिँ ल दाइ अब म चाहिँ पुरै मेहनती हुन्छु, मेहनत गर्छु भनिरहेछ है। मेहनत गरे अनुसार उसले फल पाइरहेछ है। लग्नेश गएर कसैको तृतीय भावमा छ, तपाईँ अल्छी हुनुभयो भने कुनै पनि राज्यको फल पाउनुहुन्न है, किनकि लग्नेशको भावनाको विपरीत तपाईँले काम गर्दै हुनुहुन्छ। यो मान्छे धेरै दुःख पाएको मान्छे हो है, किनकि उसको केन्द्रमा कुनै पनि ग्रह छैन, धेरै स्ट्रगल गरेको मान्छे, अहिलेसम्म स्टेबिलिटी पाएको छैन उसले, अझै पनि भौतारिरहेछ। त्यसमा पनि शनि नीच है, सूर्य नीच, शुक्र नीच भइसकेपछि अघि तपाईँहरूले धनको एस्पेक्टको कुरा गर्दै हुनुहुन्थ्यो है, किनकि एकादशेश र बृहस्पति बलवानै छ अथवा घर साटासाट गरेर बसेका छन् भन्ने कुरा गर्नुहुन्थ्यो, तर त्यो धनको कारक जुन शुक्र छ त्यो शुक्र आफै नीच भइसकेपछि चाहिँ त्यो धनसँग रिलेटेड त्यति उसले धन चाहिँ कमाउन सक्दैन है, अथवा कमाए पनि उसले हातमा टिकाउन सक्दैन, किनकि हामीले कारकलाई पनि विचार गर्नुपर्छ, ठिक छ। त्यसपछि अब यहाँनिर अब यो सूर्य पनि नीच छ, आत्मबल पनि कमजोर भयो, यी सबै कुरा है भाग्य स्थानमा नीच छ, त्यसले फल दिएन। तर है अब दुईटा त राजयोग छ, मङ्गल र बृहस्पतिले घर साटासाट गरेका छन्। त्यसै गरी पञ्चमेश गएर तपाईँको नवम भावमा बसेको छ, सप्तमेश निचै छ, सप्तमेश निच हो, सूर्य निच छ, तर सप्तमेश गएर नवम भावमा बस्यो, त्यो पनि केन्द्रको मालिक गएर त्रिकोणमा बस्यो र तपाईँको शुक्र र बुधले घर साटासाट गरे। अब हेर्नु है यो राजयोगले कसरी काम गर्यो भन्दा यो मान्छेलाई अमेरिका पुर्यायो है। यो मान्छे जसो तसो गरेर अमेरिका गयो, तपाईँको टुरिस्ट भिजामा गयो है। त्यसपछि त्यो जुन निच यहाँ छ नि अष्टम भावको कुरा, यो ऊ त्यहाँनिर लुकेर बस्यो है। यो अष्टम भावमा जस्तै धेरैवटा ग्रहहरू छन् र त्यसमा पनि नीच ग्रह छन्, कमजोर ग्रह छ भने त्यो मान्छेले चाहिँ लुकेर गर्ने कर्म गर्छ है। बलवान छ भने चाहिँ यतातिर सिद्धितिर जान्छ, तर कुनै ग्रह नीच भयो अष्टम भाव भनेको, र अष्टम भाव भनेको लुकेर गर्ने कार्यहरू भएको हुनाले मैले दुई तिनवटा कुण्डलीमा गरेको छु है। त्यो मान्छेले लुकेर गर्ने कर्महरू गर्छ र यो मान्छे पनि अमेरिकामा लुकेर बस्यो है। 7-8 वर्ष लुकेर बसेपछि बल्ल उसको एसाइलम भिजा चाहिँ एप्रुभल हुन त गएको छैन, उसले फाइल गरेको छ, तर त्यो कालान्तरमा त्यो एप्रुभल हुन्छ नै है। यसरी चाहिँ यो दुईटा जुन ग्रहहरूले घर साटासाट गरेका छन् है, अनि त्यसपछि हो त्यो राजयोगले चाहिँ यत्रो दुःख भए तापनि, यस्तो अल्छी भए तापनि, अब मैले अमेरिका गएर राम्रो भयो ठुलो हो भन्न खोजेको चाहिँ होइन, तर ऊ नेपालमा हुँदा जति उसले फल पाउँथ्यो त्योभन्दा राम्रो फल है अमेरिकामा आफूले काम गरे अनुसार फल पाइन्छ है, काम गरिसकेपछि पैसा कमाइन्छ र त्यो पैसाको पनि भ्यालु धेरै हुने हुन्छ है। त्यही भएर चाहिँ कम्पेरिटिभली अमेरिका जाँदाखेरि बेटर, स्टेबल हुने चान्सेस, अलिकति राम्रो हुने चान्सेस चाहिँ बढेर गएको छ कि यो चाहिँ जुन यो राशि परिवर्तनको राजयोग छ नि हो, त्यसले गर्दाखेरि चाहिँ अरू धेरै कुरा तिनवटा ग्रह नीच भए तापनि त्यो निचले चाहिँ उसलाई धेरै स्ट्रगल गरायो, एकदम अनस्टेबिलिटी दियो है। यो भाइले 12 पछि पढेकै छैन है, 12 पछि पढेकै छैन, अब चाहिँ दाइ म पढ्छु होला भनेर भन्थ्यो। ठ्याक्क त्यो 12 पास हुने बेलामा त्यो एउटा नराम्रो ग्रहको, सायद कुनै एउटा ग्रहको दशा चलेको थियो, त्यसले गर्दाखेरि एकदम नराम्रो फेज उसलाई भयो। राम्रो ग्रहको दशामा त्यहाँ पुगिहाल्यो, तर त्यहाँनिर उसले 7-8 वर्ष थुप्रै स्ट्रगल गरेर लुकेर जस्तो बसेको छ र अहिले चाहिँ बल्ल काम पाएको छु दाइ मैले, राम्रो हुँदैछ भनेर छ। ठ्याक्कै यो दशाहरू चाहिँ ठ्याक्क राम्रो राम्रो दशा राजयोगमा इन्भल्भ भएको ग्रहहरूको दशा चलेको छ, त्यसले गर्दाखेरि कम्पेरिटिभली पछि गएर चाहिँ स्टेबल हुने है, यो राजयोगले काम गरेर काहीँ न काहीँ अलिक सक्सेसफुलै हुने योग छ है। ल अब भन्नु त।
सर मैले के एउटा कुरा थप्न चाहेँ, यो सोध्छु तपाईँलाई। जुन यो लग्नेश चाहिँ शनि आफैमा अब निच भयो होइन, अब शनि त कर्मदाता भयो, मान्छेले कर्म गर्ने ग्रह नै निच हुँदा यो मान्छे पराक्रमी मेहनती होला त? अब यो ग्रहको इन्फ्लुएन्स त लाइफ टाइम हुने भयो।
होइन, अल्छी छ। अब यही हो क्या, जस्तै ग्रह नीच छ भनेपछि तपाईँलाई अल्छी नहो भनेको हो क्या। यसमा चाहिँ तपाईँले अब त्यसको अगेन्स्टमा काम गर्नु पर्यो। ए मेरो त शुक्र नीच छ, म उनी गर्दिनँ है, मेरो त सूर्य निच छ म त गर्दै गर्दिनँ है, मेरो त शनि निच छ म यो गर्दै गर्दिनँ भन्ने होइन क्या। जस्तै यदि हाम्रो यो ग्रह निच छ मैले यो गर्दिनँ भन्नेको त्यस्तो हाम्रो फिलोसफी भएको भए त यो चिना नै किन हेर्नु पर्थ्यो भन्नु त। यो चिना हेर्नु यसको हाम्रो फिलोसफी के हो भन्दाखेरि हामीले पूर्वजन्ममा के के कार्यहरूले गर्दाखेरि हाम्रो कर्म इम्ब्यालेन्स भएको छ र त्यो कर्मलाई यो जन्ममा ब्यालेन्स गर्नलाई हामीले कुन कुन एस्पेक्टमा चाहिँ हामीले त्यसलाई सुधार्नु पर्ने हुन्छ भन्ने कुराहरू हुन्छ है। त्यो
अनि कि सर एउटा सेकेन्ड कुरा, यो जुन फोर्थ हाउस चाहिँ यो पीडित भयो होइन, एफिलेक्टेड भयो, अब यो हुँदा चाहिँ यो व्यक्ति विदेश गएर राम्रो भएको हुनसक्छ है?
हो, त्यसको त्यो रेमेडी भयो क्या, किनकि फोर्थ हाउस भनेको आफ्नो जन्मभूमि जन्मघर पनि हुन्छ, त्यो छोडेर ऊ बाहिर गएपछि कम्पेरिटिभली त्यो राम्रो त्यसरी पनि हेर्न मिल्छ है, ती कुराहरू हुन्छ।
हजुर।
र के बुझ्नुपर्छ भन्दाखेरि मैले त्यही भएर बारम्बार किन यो भनिरहेको छु भन्दाखेरि ग्रहहरू निचे भए तापनि जतिसुकै जे नै भए तापनि तपाईँले के विचार गर्नुपर्छ भन्दाखेरि यदि त्यहाँनिर
सर अनि के आफ्नो कर्मद्वारा डेस्टिनी चेन्ज हुने कुरा चाहिँ के होला? अब तपाईँले यो भनिराख्नु भयो नि जुन कुरा, अब डेस्टिनी चेन्ज हुन्छ आफ्नो कर्मद्वारा?
कर्मद्वारा हुन्छ,
त्यही त, अब मेरो कुण्डलीमा कुनै पनि नराम्रो एकदमै मृत्युकै योग छ, अब त्यो चेन्ज हुन सक्छ त?
कुनै मृत्युकै योगै हो, फिक्सै हो।
नाइ कि मैले जस्ट इक्जाम्पल भन्न खोजेको तपाईँलाई आफ्नो कर्मद्वारा डेस्टिनी चेन्जको कुरा भयो नि।
यस्तो हुन्छ, मैले भने है, जस्तै तपाईँले गरेको कर्मले फल दिनलाई है, तपाईँले गरेको कर्मले फल दिनलाई के हुनु पर्यो भन्दा सबसे तपाईँहरूले जहिले पनि के विचार गर्नु भन्दा लग्न बलवान छ, पञ्चम भाव बलवान छ, नवम भाव बलवान छ र तपाईँको अर्को भनेको केन्द्र र त्रिकोणका मालिकहरूले घर साटासाट गरेका छन् है, यसरी हुने राजयोगहरू छन् भने चाहिँ तपाईँको त्यो चेन्ज हुन्छ है। किनकि यी भनेका तपाईँले पूर्वजन्ममा कुनै न कुनै तरिकाले राम्रो कर्म गरेर आउनु भएको छ र त्यो अनुसार तपाईँले त्यो राम्रै फल पाउनुहुन्छ, त्यसको त्यो नेगेटिभ इफेक्टहरू घटेर जान्छ भन्ने चाहिँ हुन्छ है। तर तपाईँको मृत्युकै योग छ है, पञ्चमेश पनि बलवान छैन, नवमेश पनि बलवान छैन, भाग्येश पनि बलवान छैन भने चाहिँ त्यो चाहिँ गाह्रो छ।
अनि सर
के बुझ्नु पर्ने, अब यी कुराहरू जटिल छन् क्या है, यी कुराहरू जटिल छन्। हामीले मार्कण्डेयको कहानी सुनेको छौँ है, कसरी भगवान् शिवजीले चाहिँ वरदान दिएर 16 वर्षपछि उमेरै बढ्नै दिनु भएन भन्ने कुराहरू छ। यी कुराहरूमा बहस चलिरहन्छ है, यो यसको एन्सर भन्ने हुँदैन। तर हामीले के बुझ्नुपर्छ भन्दा तपाईँको लग्न बलवान छ, पञ्चम बलवान छ, नवम बलवान छ, नवमेश पञ्चमेशहरू बलवान छन् है, केन्द्र र त्रिकोणका ग्रहहरूले केन्द्र र त्रिकोणमै सम्बन्ध बनेका छन्, राशि चेन्ज भएको छ हो। यस्तो खाले योग चाहिँ एकदम अस्पिसियस योग हो क्या। यसमा चाहिँ निचै ग्रह भए पनि उसले चाहिँ राम्रो फल दिने क्षमता राख्छ क्या। त्यही भएर यस्तो योग छ भने चाहिँ जतिसुकै दुःख परे पनि कष्ट परे पनि तपाईँ इभेन्चुअली गएर चाहिँ सक्सेसफुल हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। तर होइन पञ्चमेश पनि कमजोर, नवमेश पनि कमजोर, लग्नेशै कमजोर भने चाहिँ अनि त्यस्तो केसमा चाहिँ अलिक गाह्रै हुन्छ है। त्यो कुराहरू चाहिँ त्यसरी रिलेट गर्दाखेरि हुन्छ। अब यो मृत्यु नै चेन्ज हुने हुने अब यस्तो कुराहरू चाहिँ आफै विचार गर्ने, किनकि यिनीहरू चाहिँ नेभर एन्डिङ टपिकहरू हो है। यी कुराहरूलाई विश्लेषण चाहिन्छ, साधनामा जानुपर्छ, तत्त्व त्यो बोध हुनुपर्छ आफूलाई है। यी कुराहरू यत्तिकै तपाईँले प्रश्न सोध्दैमा उत्तर आउने, योग हुनु पर्यो है, योग चाहिँ हुनु पर्यो है। डेस्टिनी चेन्ज नहुने हो, त्यसरी पनि बुझ्दाखेरि हुन्छ, तपाईँले त्यसरी बुझ्दा पनि हुन्छ है। त्यही भएर
त्यही त तपाईँले भनेअनुसार सर योग त हुनै पर्यो नि। अब कुण्डलीमा अब जुन जुन केन्द्र त्रिकोण भन्नुभयो नि।
हो, योग चाहिँ योग हुने नै भयो, तर गर्दै गर्नु है, अर्को जन्मको लागि पनि हामी प्रिपेयर हुनुपर्छ। यो जन्ममा चाहिँ म आएँ जन्मेँ मोज गरेर जान्छु भन्ने हुँदैन है। यो कर्मले कहिले पनि छोड्दैन, त्यही भएर। ल विनोदजी
हजुर गुरु प्रणाम।
हात उठाउनु भएको छ, प्रणाम।
ए मैले यो कुण्डलीमा जस्तो यो शनि त निच भयो, यसलाई शनि निच भएर चाहिँ अब यसलाई अल्छी बनायो होइन।
बनायो।
अनि यसलाई चाहिँ म अल्छी भयो भने म गर्छु भन्ने प्रेरणा चाहिँ यसले गुरुले दिएको हो।
गर्छु भन्ने प्रेरणा चाहिँ लग्नेश तृतीय भावमा भएको भएर चाहिँ यो मान्छे जति नै अल्छी जे नै भए पनि त्यो लग्नेश तृतीय भावमा बसेको हुनाले यसले अल्छी भएर सुखै छैन क्या।
हजुर
अल्छी भयो तर अब मसँग कन्ट्याक्टमा आइसकेपछि अब उसले अल्छी हुन पाएन क्या।
हजुर
काहीँ न काहीँ तपाईँ अल्छी हुनुहुन्छ भने ग्रहहरूले फल दिन्छन्, तर यसरी योगहरू छ, राजयोगहरू छ भने तपाईँलाई चाहिँ भनौँ न राम्रो त्यो सङ्गत कसैसँग भेटाइदिएर चाहिँ त्यो ग्रहहरूले फल दिन थाल्छन् क्या, कता कताबाट के के मिलेर है। चिना अब उसले चिना हेराइसकेपछि उसलाई थाहा भयो नि त, अब नहेराउन्जेलसम्म त उसलाई केही थाहा थियो त, के रहेछ कसो रहेछ भनेर थाहा थिएन नि त।
हजुर
हो त्यो कुरा चाहिँ त्यसरी हुन्छ क्या। राजयोगहरूको चाहिँ रोल भनेको चाहिँ मिलाइदिने, जुराइदिने, भेट गराइदिने हो।
ए
गर्ने त आफैले हो, गर्ने त आफैले हो, तपाईँले गर्नु भएन भने त फल पाउनु नै हुन्न। तर त्यो गर्नुहुन्छ भन्ने कुरा सियोर चाहिँ कसले गर्छ भन्दा यी राजयोगहरूले चाहिँ होइन, तपाईँ यत्तिकै बस्नुहुन्न भन्ने कुराहरू चाहिँ राजयोगले त्यसलाई डिटरमाइन गर्छन् क्या
हजुर ए।
है। त्यही भएर राजयोगको चाहिँ परिवर्तन राजयोग केन्द्र र त्रिकोणलाई यति इम्पोर्टेन्स दिएको चाहिँ त्यही भएर
कुण्डलीमा राजयोग हुन्छै हुन्छ कि गुरु? त्यो चाहिँ ए
होइन। राजयोग हुन्छ
सबैको कुण्डलीमा हुन्छ कुनै न कुनै राजयोग?
हुँदैन नि, कसैकोमा हुन्छ कसैकोमा हुँदैन है, त्यो त हेर्दै जानुपर्छ। एउटा यहाँ जाँदा जाँदा एउटा सानो मैले यहाँ देखाउन खोजेको यो कसको कुण्डली फेरि यादै छैन है, त्यतिखेर के सोचेर राख्यो है। सप्तममा शनि छ, यो पर्खिनु है ल, यो पनि एकछिनमा उ गरौँ, यो पनि एकछिनमा गरौँ। यहाँ तपाईँहरूलाई मैले एउटा देखाउन खोजेको कुण्डली कहाँ गएछ, ए यो अगाडिको कुण्डली होला, पर्खिने, अघि एउटा कुण्डलीमा म झुक्किरहेको थिएँ नि। हो यो कुण्डलीमा मलाई अरू केही पनि चाहिँदैन। उहाँको आमासँग रिलेटेड कुराहरू कसले भन्न सक्नुहुन्छ? खालि आमालाई मात्रै फोकस गरेर है यो कुण्डली हेरेर। रोमसजी भन्नु त।
गुरु आमाको विषयमा भन्दाखेरि आमा चन्द्रमा अलि ठिकै छ भन्नु पर्ला।
ठिकै।
गुरु छ चौथो भावमा, चौथो भावको कारक अष्टममा छ, चन्द्रमा त्यहाँ भएर अलि नराम्रो भयो। गुरु सोग्री 4 5 6 ठिकै होला गुरु, राम्रै। अलि स्वास्थ्य खराब होला आमाको।
ल, कसैले के भन्न चाहनुहुन्छ
कति वर्ष भयो नत्र बितेको पनि हुनसक्छ गुरु।
अरू योभन्दा एक्स्ट्रा कुरा कसैलाई थप्न मन छ?
आमाको त यो के अरे चन्द्रमाबाट चौथो घरमा नै आमा
आमाको त अलिकति समस्या देखिन्छ त।
किन भन्नु त?
गुरुले स्थान हानि गर्छ भन्छु गुरु, नराम्रो।
केतु नै त्यसमा बसिया छ। यो 11औं भागको स्वामी चन्द्रमा भएर केतु बसिया छ।
11औं भावको स्वामी चन्द्रमा चाहिँ अष्टम भावमा आएर बस्यो।
यो त अलिकति समस्या देखियो त आमासँग।
हो।
गुरु नै त्यहाँ भयो भने समस्या देखियो।
अरू नौलो कुरा अष्टम भावसँग रिलेट गरेर केही भन्न सक्नुहुन्छ?
अष्टम भावको त अब यो बाँकी
चन्द्रमा
मरेन,
पञ्चम भावमा बृहस्पतिको चाहिँ अष्टम भावमा मातृकारक चन्द्रमामा पूर्ण दृष्टि छ र त्यो चन्द्रमा गएर अष्टम भावमा बसेको छ। यसले के कुरा थाहा पाउँछ तपाईँलाई?
आयु क्षीण गराइदिन्छ कि गुरु चन्द्रमाले।
मरेन।
चन्द्रमा अष्टममा हुँदा त्यत्तिकै आयु क्षीण हुन्छ
गुरुको दृष्टि परेको हुनाले बाँच्यो।
हो। अनि अरू है, यसको मैले धेरै एक्सप्लेन गर्दिनँ, मैले ठ्याक्कै यो स्पेसल कुण्डली भएको भएर के भन्न चाहेँ भन्दा चन्द्रमा है माताको कारक ग्रह चन्द्रमा गएर अष्टम भावमा छ, अष्टम भावबाट सिद्धि हेरिन्छ है। र यो चन्द्रमा गएर मङ्गलको राशिमा छ, मङ्गलले चन्द्रमालाई आफ्नो मित्र मान्छ र यो बृहस्पति जुन छ त्यो बृहस्पति चाहिँ आमाको लग्नमा भयो है, यो बृहस्पति चतुर्थ भावमा भयो, त्यसलाई चाहिँ अब यो चतुर्थ भावलाई आमाको एस्पेक्ट हेर्दा लग्नमा बृहस्पति भयो र यो बृहस्पतिले अष्टम भावमा भएको चन्द्रमालाई चाहिँ पूर्ण दृष्टि दिएको हुनाले यो तपाईँको आमालाई पनि सिद्धि छ है, अथवा आमा चाहिँ यो दैविक सिद्धि भएको मान्छे उहाँ चाहिँ माता हुनुहुन्छ भनेर बुझ्यो है। सिम्पल मैले एउटा कुण्डलीमा यो देखेको भएर यस्तो पनि हुन्छ भनेर चाहिँ तपाईँहरूलाई यो जस्ट रिफरेन्सको लागि त्यो मैले तपाईँहरूलाई बुझाएको है त।
यो सिद्धिको बारेमा फेरि एकपल्ट भनिदिनु त गुरु, यो सिद्धिको
अष्टम भावबाट के हेरिन्छ? सिद्धि हेरिन्छ
सिद्धि आयु भयो।
हो। अब यहाँ चाहिँ सिद्धि भयो र चन्द्रमा मातृकारक ग्रह चन्द्रमा गएर अष्टम भावमा बसेको छ, त्यसमा बृहस्पतिको पूर्ण दृष्टि भएको हुनाले आमालाई सिद्धि दियो भन्ने कुरा भयो
ए।
है। ल, त्यसै गरी यही कुरासँग रिलेटेड मैले चाहिँ यो त्यस्तो हो होइन, एज अ रिसर्चको रूपमा हेरेको। त्यसै गरी हामीले यहाँनिर एउटा कुण्डलीमा मैले के देखिरहेछु भन्दा त्यो कुन कुण्डली हो यहाँ ठ्याक्कै यो कुण्डली है। ल, हो, यो कुण्डली चाहिँ अस्ति नै मैले तपाईँहरूलाई होमवर्क पनि दिएको कुण्डली हो र धेरैजनाले मिलाउनु पनि भएको थियो। यो कुण्डलीमा चाहिँ आमाले हुर्काएको मान्छे है, आमाले हुर्काएको मान्छे, यसमा मैले रिलेट गर्न खोजेको के कुरा मात्रै हो भन्दाखेरि यसरी पनि कहिलेकाहीँ कुराहरू घटित हुन्छ भनेर रिफरेन्सको लागि हो है। तपाईँहरूले अरू अरू कुण्डलीमा पनि हेर्नुहोला, यस्तो कुराहरू देखिन्छन् भनेर मैले तपाईँहरूलाई बुझाउनलाई लेखेको हो। जस्तै यहाँ हेर्नुहोला, जस्तै यहाँ माताको कारक है, यो जुन माताको कारक चन्द्रमा यहाँ छ, बलुवा नै छ है, त्यस्तो केही भएन। त्यसपछि यो आफै चन्द्र लग्नको मान्छे हो, त्यो पनि भयो है। चन्द्रमा गएर कर्म स्थानमा भनिसकेपछि उसको कर्म नै आमाबाट प्रेरित हुने अथवा उसलाई चाहिँ आमाले नै हुर्काउने भन्ने त्यस्तो पनि बुझिन्छ। मैले भन्न खोजेको कुरा चाहिँ यो जुन सप्तमेश छ है, शुक्र गएर तपाईँको एकादश यो 11 नम्बरको राशिमा बस्यो है। कसको राशिमा बस्यो? शनिको राशिमा बस्यो। अब यो उसको आमा विदेश जानुभयो है। शनिले चाहिँ दुईटा देश रिप्रेजेन्ट गर्छ है, एउटा भनेको चाहिँ मुस्लिम कन्ट्री है। शनिले चाहिँ खासै ठ्याक्कै मुस्लिम कन्ट्री चाहिँ होइन, म्लेच्छ जाति भन्छ। त्यो म्लेच्छ जाति भनेको चाहिँ गाईको मासु खाने जाति हो र त्यो विशेष गरी गाईको मासु चाहिँ मुस्लिमहरूले नै खान्छन् है। त्यही भएर चाहिँ शनिले रिप्रेजेन्ट गर्ने भनेको एउटा म्लेच्छ देशहरू भयो, मुस्लिम कन्ट्री जसले चाहिँ गाईको मासु खान्छन्, र अर्को देश भनेको चाहिँ पश्चिम देश अमेरिका हो। र यो जुन मातृकारक ग्रह शुक्र चाहिँ आफै शनिको राशिमा गएको हुनाले उसको आमा चाहिँ जम्मा दुईटा देश जानुभयो, एउटा चाहिँ गल्फ कन्ट्री जानुभयो र अहिले चाहिँ यो आमा चाहिँ अमेरिकामा हुनुहुन्छ है। यसरी पनि तपाईँको कुराहरू हामीले हेर्न सक्छौँ भनेर यो तपाईँहरूलाई रिसर्चको लागि है, यसरी पनि लिङ्क हुन्छ भनेर मैले तपाईँहरूलाई देखाएको। ठिक छ, बुझ्नुभयो? यसरी पनि मिल्छ क्या कतिपय कुराहरू। जस्तै अघि मैले जसरी यो मातालाई यो अष्टममा भयो, बृहस्पतिको पूर्ण दृष्टि भयो, सिद्धि भयो भने नि हो, त्यही रिफरेन्समा बसेर चाहिँ यो माता कारक ग्रह यो चतुर्थेश गएर शनिको राशिमा गएर बस्यो र आमा विदेश जानुपर्ने अवस्थामा विदेश चाहिँ त्यही तपाईँको दुईटा देश जानुभयो र त्यही दुईटा देश चाहिँ अमेरिका र शनिकै देश भयो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। ठिक छ, केही छ?
दुइटै देश जान्छ भनेर चाहिँ यकिन गर्न सकिँदैन होइन? त्यसै चाहिँ
सकिएन। मैले चाहिँ भन्न खोजेको यसरी पनि मिल्न गयो, हामीले यसरी पनि हेर्नुपर्ने रहेछ भनेर तपाईँहरूलाई एज इन रिसर्चको कुरा चाहिँ मैले भनेको क्या है, त्यसरी पनि हुन्छ भनेर मैले तपाईँहरूलाई देखाउन खोजेको क्या, यसरी पनि कुराहरू मिल्छन्। अब अघि मातालाई सिद्धि आयो नि, अष्टम भावमा भयो, बृहस्पतिको पूर्ण दृष्टि भयो है। त्यसै गरी यहाँ चाहिँ सिद्धि नआएर 11 नम्बरको राशि भएको हुनाले तपाईँको शनिसँग रिलेटेड देशहरू जानुभयो भनेर त्यसरी पनि मिल्न जाँदो रहेछ भनेर देखाएको क्या, एज एउटा रिसर्चको रूपमा अथवा अनुभव सेयर गरेको क्या मैले तपाईँहरूलाई। ठिक छ, ल ल अब आजलाई यति नै गरौँ। भोलि अलिकति छुटपुट कुण्डलीहरू अनि प्लस अरू अरू विशेष व्याख्याहरू, अरू एज इन यो ज्योतिष फिल्डमा लागिसकेपछि अरू के के कुराहरूलाई सरी के के कुराहरूलाई विचार गर्नुपर्छ भनेर भोलि चर्चा गर्छौँ। सायद भोलि अन्तिम दिन अलिक धेरै बेरसम्म पनि हामीले चर्चा गर्न सक्छौँ है त। ल,
भोलि फाइनल हो गुरु?
भोलि फाइनलै गर्ने भन्ने सोचिरहेछु मैले, अब के हुन्छ है। ल ल अब आजलाई यति नै गरौँ।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति शान्तिः। सबैजनालाई शुभरात्रि। कुरा
शुभरात्रि गुरु।
है।
शुभरात्रि गुरु।
हस्, ल।